ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कम्युनिस्ट पार्टी नेता एम बहादुर परिवारज्यूलाई अगाडि मञ्चमा आए आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर। र त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल त्यस्तै गरी राष्ट्रिय जनता पार्टी प्रधानज्यू ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आए आसन ग्रहण गरिदिनु होला। र त्यसै गरेर म अनुरोध गर्दछु। त्यस्तै गरी चितवन मेडिकल कलेजका साबिक भरतपुर अस्पताल प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ जिल्ला कार्य समिति अध्यक्ष श्री राधेश्याम खतिवडाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जिल्ला प्रहरी कार्यालयका अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्राध्यापक डाक्टर विजय प्रसाद पौडेलज्यूलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु। सरी, मैले डाक्टर साहबलाई एकछिन यहीँ रोकेँ।
56औं वार्षिक उत्सव मनाउन यहाँ जम्मा भइरहेका छौँ। यो खुसीको कुरा हो। भरतपुर अस्पताल 2013 सालमा स्थापना भएको 25 बेडको अस्पताल आज हामी 56औं वर्ष आइपुग्दाखेरि देशकै एउटा सरकारी नमुना अस्पतालको रूपमा, देशको चाहिँ केन्द्रीय विशेषज्ञ अस्पतालको रूपमा हामी यो अस्पताललाई पाएका छौँ। यही 2075 साल फागुन 3 गतेको मन्त्री परिषदको निर्णयले यो अस्पताल सङ्घीय अस्पताल भएको छ र विशेषज्ञ सेवाको अस्पतालको रूपमा केन्द्र सरकारले नै सञ्चालन गर्ने भएको छ। यो एउटा खुसीको कुरा हो। यसमा हामीले खुसी मनाउनु पर्नेछ र हामीले यो अस्पताल अहिले भरतपुर नेपाल सरकारको 300 बेड र चाहिँ विकास समितिको 300 बेड गरेर 600 बेड चलाएका थियौँ। अब केन्द्रीय सरकारले 500 बेड चलाउने र विकास समितिले हामी कति चलाउन सक्छौँ त्यो रूपमा हामी अगाडि जानेछौँ। यो एउटा खुसीको कुरा हो। तर एउटा यो 56औं वार्षिक उत्सव मनाइरहँदा एउटा दुःखको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। त्यो हो समायोजन। यो अहिले जुन हाम्रो स्वास्थ्य सेवाका कर्मचारीहरूको जुन समायोजन भइरहेको छ त्यो चाहिँ सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालयको संयोजनमा भएको हो। यो समायोजनले हाम्रो अस्पताललाई अलिकता हामीले दशकौँ लाएर, 1.5 दशक लाएर एउटा सानो चाहिँ 25 बेडको अस्पतालबाट हामीले देशकै एउटा नमुना अस्पताल बनाउन लागेका थियौँ। त्यो अस्पतालले हाम्रो टिमलाई चाहिँ तपाईँको उथल पुथल पारिदिएको छ। म जति बेला वीर अस्पतालबाट सरुवा भएर यस अस्पतालमा आएको थिएँ, त्यहाँ जम्मा 16 बेडको एउटा दुईटा कोठाबाट मेडिकल डिपार्टमेन्ट सुरु गरेको हो। हाम्रै पहल कदमीमा, मेरै पहल कदमीमा 20 बेडको आइसियु हामीले सञ्चालन गरिरहेका छौँ। यो नेपाल सरकारका सरकारी अस्पतालहरूमध्येमा एउटा उत्कृष्ट आइसियु भन्न पाउँदा मलाई गर्व लागेको छ। त्यस्तै हामीले पहिलोपल्ट देशमै जिरियाट्रिक वार्ड सुरु गऱ्यौँ। अझै त्यसलाई हामीले चाहिँ उत्कृष्ट बनाउन बाँकी छ। जति बेला डाक्टर प्रवीण मिश्रा चाहिँ सचिव हुनुहुन्थ्यो, डाक्टर विजय तपाईँले जिरियाट्रिक वार्ड पनि सुरु गर्नुहोस् भनेपछि मैले त्यसलाई मेरो काँधमा लिएर हाम्रो टिमले अहिले चलाएको छ, त्यसलाई अझै हामी अगाडि बढाउन चाहन्छौँ। त्यस्तै हामीले नेपालमै काठमाडौँ बाहिरको सबभन्दा उत्कृष्ट डायलाइसिस युनिट सुरु गऱ्यौँ। त्यसको पाइलट प्रोजेक्ट, त्यसको प्रपोजल पनि हाम्रै टिमले बनाएको मेरो नेतृत्वमा। त्यति मात्रै होइन, हामीले देशकै नमुना इन्डोस्कोपी युनिट बनाएका छौँ, जहाँ इन्डोस्कोपी, कोलोनोस्कोपी, ERCP हुन्छ। त्यो सरकारी अस्पतालमा काठमाडौँ बाहिर कहीँ पनि हुँदैन। र त्यस्तै हामी कहाँ 12 बेडको NICU छ, हामी PICU खोल्दैछौँ र हामी कहाँ दिनमा 50वटा जति अपरेसन हुन्छन्, 24 घन्टा हामी कहाँ अपरेसन हुन्छ। अब एउटा अस्पतालमा टिम बनाउने कुरा प्रशासनिक कार्यालयको जस्तो होइन। प्रशासनिक कार्यालयमा एक ठाउँबाट कर्मचारी सरुवा भएर आउँछ, उसलाई 3-4 दिनको ओरिएन्टेसनमा त्यहाँको कार्यालय अथवा जग्गा पास गर्ने, सही गर्ने, मालपोत अधिकृतले गर्न सक्ने सकिन्छ। तर हामीले सरकारी अस्पतालमा जुन टिम बनाएका छौँ, त्यो टिम बनाउँदा टिम चाहिँ भत्किँदा बित्तिकै यो अस्पताल फेरि 15 वर्ष पछाडि धकेलिन्छ। यो कुरा यहाँ हाम्रो सांसदज्यू हुनुहुन्छ, उहाँहरूकै पहल कदमीमा 100 बेडबाट 300 बेड बनाइयो, 300 बेडबाट 500 बनाइयो। अब यो कुरा चाहिँ अलिकता चाहिँ पृथक तरिकाले यो समायोजनलाई सोचिदिन र पहल गरिदिन हुन म अनुरोध गर्दछु। यहाँ हाम्रो चाहिँ सांसदज्यू हुनुहुन्छ उमा रेग्मी, उहाँलाई पनि मैले अलिकता चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट पनि यो कुरा पुर्याइदिनु पर्यो भन्ने मैले आह्वान गर्न चाहन्छु। अब यो अस्पताललाई हामीले चाहिँ उत्कृष्ट अस्पताल बनाउने, भोलि बिहान अङ्ग प्रत्यारोपण गर्ने, भोलि बिहान चाहिँ तपाईँको चाहिँ हामीले धेरै नयाँ नयाँ सेवाहरू ल्याउने, अथवा भोलि बिहान हाम्रो नेपालकै सबभन्दा बिजी अस्पताल हो, सबभन्दा बढी यहाँ सुत्केरी हुन्छन्, सबभन्दा बढी हामीले चाहिँ सुत्केरी सेवाको अथवा चाहिँ यो प्रसुति सेवाको हामीले सेवा पुर्याइरहेका छौँ र हामी सबभन्दा बिजी हस्पिटल हो। अब यसलाई हामीले पछाडि धकेल्ने हो कि यसलाई अगाडि बढाउने हो, त्यसको लागि यो टिमलाई चाहिँ ब्रेक गर्न हुन्न भन्ने लागेको छ। यो समायोजनले गर्दाखेरि धेरै हाम्रो चिकित्सक साथीहरू अहिले चाहिँ परदेशमा पर्नुभएको छ। ठिकै छ, हामीले चाहिँ आइसियुमा अथवा चाहिँ विभिन्न सेवामा उत्कृष्ट र स्पेसलाइजेसन गरेका डाक्टरलाई तपाईँको रसुवा पठाउँदा अथवा नुवाकोट पठाउँदाखेरि फाइदा हुन्छ कि उहाँहरूलाई यहीँ अपग्रेड गरेर राख्दा राम्रो हुन्छ, यो कुरा मननयोग्य कुरा छ। र मैले चाहिँ अर्को कुरा के पनि भन्न चाहन्छु, आज स्वास्थ्य मन्त्रीजी हुनु भएन र अरू चाहिँ तपाईँको चाहिँ माथिल्लो दर्जाको चाहिँ तपाईँको चाहिँ हाम्रो बुझ्ने चाहिँ सचिवज्यूहरू पनि हुनु भएन, तर पनि म के भन्छु भने यसको चाहिँ सल्युसन छ। के छ भन्दाखेरि जति डक्टरहरू सङ्घमा बस्नुहुन्छ सङ्घमा बस्न दिनु, तर प्रदेश र चाहिँ स्थानीय तहको लागि डक्टरहरू चाहिँ लोकसेवा आयोग अथवा करारबाट माग्यो भने त्यहाँ काम गर्न इच्छुक डाक्टरहरू हुनुहुन्छ। अहिले बजारमा डक्टरको कमी छैन। हाम्रो देशमा प्रत्येक वर्ष 3000 डक्टरहरू चाहिँ उत्पादन भइरहेछन् सरकारी र चाहिँ प्राइभेट मेडिकल कलेजहरूबाट। उहाँहरूले जागिर पाउनु भएको छैन। उहाँहरू चाहिँ दुर्गममा गएर काम गर्न अथवा पेरिफेरीमा गएर काम गर्न पनि तयार हुनुपर्छ। म एउटा त्यस्तो डक्टर हो जुन दुर्गममा, सुगममा, केन्द्रमा अथवा पेरिफेरीमा चाहिँ काम गर्दै भरतपुर अस्पतालमा काठमाडौँ जस्तै सेवा दिन सकिन्छ भन्ने आत्मविश्वासका साथ यहाँ ओर्लिएको डक्टर हो, जसले चाहिँ मैले काठमाडौँ सरहको चाहिँ तपाईँको सेवा पुर्याउन सकेँ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यहाँ भइरहेको यो टिमलाई चाहिँ तपाईँको चाहिँ जसरी पनि चाहिँ ब्रेकअप गर्न हुँदैन। यसको लागि हाम्रो डक्टरहरू गोदान लिएर स्वास्थ्य हाम्रो चिकित्सक सङ्घले चाहिँ अलिकता चाहिँ सरकारलाई झकझगाएको छ। यसमा चाहिँ यहाँ ड्यासमा बस्नुहुने सम्पूर्ण चाहिँ यहाँ भएको चाहिँ सांसदज्यूहरू, यहाँको चाहिँ तपाईँको पार्टीका प्रमुखज्यूहरू र चाहिँ सम्पूर्ण चाहिँ सरोकारहरूले यो कुरालाई मनन गरिदिनु हुनेछ भन्ने मलाई चाहिँ एकदम आत्मविश्वास छ। म दोस्रो।
धन्यवाद सरलाई। त्यस्तै गरेर कोष तथा लेखा नियन्त्रक प्रमुख श्री महेन्द्र प्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समुद्घाटन गर्दैछौँ र आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि हाम्रा आजका प्रमुख आमन्त्रित माननीयज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा
डाक्टर कृष्ण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वार्षिकोत्सव 20 सालको हिसाबले गर्दा 56औं वार्षिकोत्सव, तर यो स्वास्थ्य केन्द्रको रूपमा राप्ती दुन उपत्यकाको रूपमा यहाँ स्वास्थ्य केन्द्रको रूपमा 2013 सालमा नै यस अस्पतालले आफ्नो जग बसालिसकेको थियो र 20 सालमा यो अस्पतालको नामाकरण भएको हुँदा हामीले 56औं वार्षिकोत्सव भनेर मनाएका हौँ। अझ यसको कार्य विशेषले गर्दै जाने हो भने 13 सालदेखि नै गर्नुपर्ने हुन आउँछ, तर हामीले अस्पताल 2020 साल चैत 25 गते अस्पतालको नामाकरण तत्कालीन महेन्द्र आदर्श चिकित्सालय भएको हुँदा त्यही नामको आधारमा अस्पतालको नामाकरणको आधारमा हामीले 56औं वार्षिकोत्सव मनाइरहेका छौँ। र म सबै समक्ष सर्वप्रथम यस अस्पताल केन्द्रीय अस्पताल भएर सङ्घीय सरकारको मातहतमा बसेपछि हामीले पहिलोचोटि आज 56औं वार्षिकोत्सव मनाउँदैछौँ। यस सन्दर्भमा म सबैलाई यहाँ उपस्थित मान्यजनहरू, महानुभावहरू सबैलाई यो खुसियाली बाँड्न चाहन्छु, सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषदको पौष 16 गतेको निर्णय हुँदै फागुन 3 गते यसलाई विशिष्ट विशेषज्ञ सेवासहितको केन्द्रीय अस्पताल भनेर नामाकरण गरेकोमा उच्च निर्णयको उच्च आभार प्रकट गर्दै यो खुसियाली सर्वप्रथम यहाँहरू समक्ष बाँड्न चाहन्छु। र यस बिन्दुमा पुर्याउन सहयोग गर्नुहुने सबै राजनीतिक पार्टी, राजनीतिक दलका प्रमुख र प्रतिनिधिज्यूहरू, महानगरपालिका, यहाँबाट इलेक्टेड प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा र प्रदेश सभाका सबै माननीयज्यूहरूलाई र अन्य समस्त महानुभावहरू जो दृश्य अदृश्य हुनुहुन्छ, यस अस्पताललाई सङ्घीय अस्पताल बनाउनुपर्छ अथवा केन्द्र सरकार मातहतमा राख्नुपर्छ अथवा यसलाई ठुलो आकार दिनुपर्छ। हामीले चाहिँ जिल्ला अस्पतालको नाम मात्रै पाइराख्यौँ, तर हामीले सेवा चाहिँ केन्द्रीय अस्पतालको रूपमा दिइराख्नु पर्यो विगत दशकदेखि। त्यसले गर्दा हामीले आफ्नो सही पहिचान होस् भन्ने दिशामा जसले चाहिँ अहोरात्र काम गर्नुभयो र यसलाई मार्गनिर्देशन गर्नुभयो, ती समस्त व्यक्तित्वहरूप्रति, समस्त पात्रहरूप्रति म यसै मञ्चबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र थोरै यहाँहरूको समय लिएर मैले विगत वर्षमा आर्थिक वर्षको समाप्ति त यो होइन, तर चाहिँ यो वर्ष 75-76 लगाइसकेपछि हाम्रो अस्पतालमा हालसम्म हामीले गरेका केही गतिविधिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। अस्पताल विकास समितिहरू खारेज मन्त्री परिषदले गरेपछि 2069-59 सालमा बनेको भरतपुर अस्पताल गठन आदेश पनि निष्क्रिय र खारेज भएको थियो। तत्पश्चात अस्पताल प्रदेश सरकार अन्तर्गत एकमुष्ट रूपमा एकमुष्ट निर्णय अनुसार कायम भयो। श्रवणको दोस्रो साता प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्रालयले अस्पताल सञ्चालनको लागि तदारुक समिति गठन गर्यो, जुन तदारुक समितिमा तत्कालीन तदारुक समितिमा विभागीय प्रमुखहरू, मेट्रोन लगायत अस्पतालभित्रैका पदाधिकारीहरूको मात्रै संरचना त्यो थियो। र सो बैठक तदारुक समितिले 5वटा बैठक सम्पन्न गरेर अस्पतालको विकासमा आफ्नो योगदान दिएको पनि जाहेर गर्न चाहन्छु। र मङ्सिर 28 गते प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्रालयले नयाँ निर्देशिका बनाएर अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको गठन गरी जुन 7 सदस्यीय थियो र त्यसमा मेयरदेखि प्रमुख जिल्ला अधिकारी र कोल्निकाको प्रमुखज्यू लगायत 7 सदस्यीय समिति गठन गरिएको थियो, जसको अध्यक्ष श्री खेमलाल भण्डारीज्यू नै हुनुहुन्थ्यो। उहाँ आएपछि 3वटा बैठकहरू सम्पन्न भएका छन् र तिनीहरूले पनि अस्पतालको सञ्चालन विकासको लागि आफ्नो भूमिका र महत्त्वपूर्ण रोल अदा गरेको छ। र यहाँहरूलाई अस्पतालको बारेमा, स्थितिको बारेमा जाहेर गरौँ। हामीले यो अस्पताललाई अहिले तत्कालीन 540 बेडमा सञ्चालन गरिरहेका छौँ। 600 बेड भनेर हामीले प्रक्षेपण गरे पनि यो अकुपेन्सी रेटको आधारले हाम्रो 540वटा बेड सञ्चालित छ, जुन 540वटा बेडमा सञ्चालित नेपालको अहिलेसम्म 90% अकुपेन्सीमा 540 बेड अथवा 600 बेड सञ्चालित भएको सरकारी अस्पतालमा यो वीर अस्पतालपछिको यो नै हो। त्यसले गर्दा हामी यो मोफसल भन्छ नि, यो उपत्यका बाहिर पर्दा बित्तिकै, राजधानी बाहिर पर्दा बित्तिकै त्यहाँको क्षेत्रलाई मोफसल भन्ने गरिन्छ। तर मोफसलको अस्पताल भए पनि हामीले चाहिँ काठमाडौँको वीर अस्पताल पछि सबैभन्दा बेड त्यो पनि हाइएस्ट अकुपेन्सी रेटमा सञ्चालन गरिरहेका छौँ। त्यो सबै हामी सबैको प्रयास र यहाँको जनताको विश्वासले गर्दा नै त्यो सम्भव भएको हो। अस्पताल भनिरहँदा अस्पतालका मुख्य अस्पतालको तीनटा पाटाहरू हुन्छन्, प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ। हस्पिटल आफैमा क्युरेटिभ सेवाको एउटा चाहिँ केन्द्रबिन्दु हो, तैपनि हामीले अहिले पनि प्रिभेन्टिभ साइडमा फ्यामिली प्लानिङ संस्थागत क्लिनिक मार्फत, एआरटी क्लिनिक, HIV एड्सको औषधि र उपचार र एन्टिनेटल क्लिनिक र सेफ मदरहुड, पोषण कार्यक्रम र डट्स जुन चाहिँ प्रिभेन्टिभ साइडमा पर्छ सरकारको राज्यको नीतिअनुसार, त्यसलाई पनि हामीले अझ सञ्चालन गरिरहेका छौँ, छोडेका छैनौँ। र क्युरेटिभ सर्भिसमा हाम्रो अहिलेसम्म 12वटा मेडिकल डिपार्टमेन्टहरू छन् र सपोर्टिङ डिपार्टमेन्ट्स र युनिट सपोर्टिङ डिपार्टमेन्ट्सहरू 14वटा छन्। र हामीसँग नर्सिङ कलेज छ जहाँ सर्टिफिकेट र ब्याचलर स्तरको पढाइ हुन्छ। र हामीसँग पोस्ट ग्रेजुएट एजुकेसन कमिटी छ जुन हामीले डाक्टर विजयले अघि भने जस्तै post graduate medical education committee भनेर यसलाई रूपान्तरण गर्दैछौँ, जसले चाहिँ पोस्ट ग्रेजुएट मेडिकल एजुकेसनको बारेमा यसको गतिविधि र अध्ययनको बारेमा समन्वय गर्नेछ कमिटी छ। पोहोर सालदेखि हामीले इन्स्टिट्युसनल रिभ्यू कमिटी बनाएका छौँ रिसर्च एक्टिभिटीहरू मेडिकल क्षेत्रमा सञ्चालन गर्नको लागि। र हामीले यहाँको हाम्रो सञ्चालन समितिले तत्कालीन तदारुक समितिले वर्षभरिको रिसर्च प्रपोजलहरूमा उत्कृष्ट प्रपोजल पेस गर्ने रिसर्चरलाई समितिको तर्फबाट एउटा फर्स्ट पेपरलाई 20,000 रुपियाँ अनुदान दिने भनेर चाहिँ हामीले त्यो दिशामा रिसर्चरलाई प्रमोट गर्ने र स्वास्थ्य अनुसन्धानको क्षेत्रमा पनि प्रोत्साहन जगाउने प्रयास सुरु गरेका छौँ। कर्मचारी 712 जना छन्, 600 जना नियमिततर्फ र 112 जना ठेकदार मार्फत। यहाँलाई थाहा नै छ, नेपाल सरकारले सुब्बा लेभलभन्दा तल्लो कर्मचारीहरूलाई सरसफाइ, सेक्युरिटी र चाहिँ सुब्बा लेभलभन्दा तल्लो कर्मचारीहरूलाई अब सिधै भर्ना गर्नको लागि नयाँ आउँदै गरेको निजामती ऐनले पनि त्यसलाई हटाएको छ। त्यसले गर्दा त्यसलाई हामीले चाहिँ संस्था मार्फत टेन्डरमा निकाल्नुपर्ने हुन्छ। त्यसै अनुसार 112 जना कर्मचारी पनि कार्यरत छन्। हामीसँग सर्भिसेसहरूलाई स्ट्यान्डर्डाइजेसन गर्ने, बिरामीहरूको फ्रेन्डली हुने र बिरामीको कुरुवाहरूको फ्रेन्डली हुने नै हाम्रो त्यो दिशामा कार्य गर्नु नै हाम्रो प्राथमिकताको विषय छ। र सेवालाई हामीले क्वान्टिटेटिभ रूपमा अगाडि अहिले बढाउने हाम्रो लक्ष्य छैन र भएको सेवालाई क्वालिटेटिभ बनाएर स्ट्यान्डर्ड सेवा दिने नै हाम्रो लक्ष्य रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। केन्द्रीय संसदका मान्य आदरणीय मान्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ समक्ष म पुनः जाहेर गर्न चाहन्छु। प्रदेशका मान्य ज्यूहरू आज प्रदेश संसद सुरु भएको हुँदा सबैजना उतै लाग्नुभयो, आज एउटै टाइम परेछ, त्यसले गर्दा उहाँहरूलाई पाउन सकिएन। केन्द्रीय संसदको प्रभावशाली सदस्यहरू यहाँ भएको हुँदा उहाँहरू समक्ष म के निवेदन गर्न चाहन्छु भने केन्द्रीय अस्पतालको रूप लिएर हामीले एउटा महत्त्वपूर्ण सफलता दशकौँदेखिको एउटा प्रयासले मूर्त रूप लिएको छ। अब हामीले मेडिकल कलेज, सरकारी मेडिकल कलेज, पैसा लिएर पढाउने मेडिकल कलेज होइन, पैसा नलिकन कम्पिटिसनको आधारमा, गुणस्तरीयताको आधारमा र दक्षताको आधारमा पढाउने मेडिकल कलेज हामीले सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। यहाँले चाहिँ यो लाइनमा हामीले सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यसलाई एउटा प्रदेशमा एउटा मेडिकल कलेज बनाउने सरकारको लक्ष्य हो र 4 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा सायद 2 हप्ता अगाडि प्रधानमन्त्रीज्यू गएर 5 नम्बर प्रदेशको बुटोलमा सरकारी मेडिकल कलेज खोल्ने भनेर त्यहाँ उद्घाटन गरेर आउनुभएको छ। 3 नम्बर प्रदेशमा अब नयाँ सोचाइअनुसार कसलाई मान्ने भन्ने निर्गोल भइसकेको छैन, तर हेटौँडामा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुराहरू अगाडि बढेको छ। तर हामीले चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रमुख अस्पताल, हाम्रो अस्पताल भएर नै त्यो शैक्षिक कार्यक्रमहरू सञ्चालन हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो भरतपुर अस्पताल आफै छुट्टै नामाकरण भएर भए पनि हुन्छ, तर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रमुख अस्पताल भएर, प्रमुख कार्यालय र प्रमुख केन्द्र भरतपुर नै भएर पनि त्यो मेडिकल कलेज सञ्चालन हुनसक्छ, जहाँ एउटा गरिबको छोराछोरी आफ्नो दक्षताको आधारमा, आफ्नो लगनशीलताको आधारमा कम्पिटिसन गरेर मेरिटमा पढ्न पाओस्। हामी त्यो शिक्षाको, त्यो प्रणालीको विकास गर्न चाहन्छौँ। त्यसको विकास पनि भरतपुर अस्पतालबाट सुरु होस्, किनभने यहाँ यथा चाहिने सबै पूर्वाधारहरू बनिसकेको छ, चाहिने प्राज्ञिक म्यान पावर, ह्युमन रिसोर्स हामीसँग अहिले पनि कायम नै छ। र अर्को एउटा सेवा हामीले प्रायोरिटीमा चाहिँ राखेका छौँ, पेइङ अथवा एक्सटेन्डेड हस्पिटल सर्भिस पनि सुरु गर्ने, सुरु भइसकेको छ, तर पेइङ ब्लक बनाएर एक्सटेन्डेड हस्पिटल सर्भिसको छुट्टै ब्लक बनाएर चाहिँ यो सेवा सुरु गरियो भने यो गरिबको पनि अस्पताल हुने थियो र यो धनी मान्छेको पनि अस्पताल हुने थियो। हामी यसलाई गरिबको अस्पताल मात्रै होइन, जनतामा, हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा सरकारी चिकित्सकप्रति, सरकारी कर्मचारीप्रति र सरकारी प्रणालीप्रति प्रशस्त विश्वसनीयता छ। तर अहिलेको खट्केको समस्या भनेको यहाँको अस्तव्यस्तता, भिडले गर्दा जुन सिर्जना गर्छ, त्यो भिडको अस्तव्यस्तताले र मान्छेको समय नहुने, समय लाइनमा आएर बस्ने समय नहुँदा यो मध्यमवर्ग भनौँ, उच्च मध्यमवर्ग र माथिल्लो वर्गका व्यक्तित्वहरू, बिरामीहरू यहाँ आउनुहुन्न। हामी त्यो बिरामीलाई पनि आकर्षित गर्न चाहन्छौँ। त्यसको एउटै मोडालिटी भनेको यो हामीले आफै प्रादुर्भाव गरेको मोडालिटी नभई राज्य सरकारले नै सुरु गरेको मोडालिटी हो एक्सटेन्डेड हस्पिटल सर्भिस। त्यसको लागि छुट्टै बिल्डिङ नबनाइकन हामीले यसलाई एकदमै धेरै प्रभावकारी बनाउन सकेका छैनौँ र हाम्रो लक्ष्य भनेको आगामी वर्षमा एक्सटेन्डेड हस्पिटल सर्भिस अथवा पेइङ ब्लक छुट्टै बनाएर त्यहाँ अलिक धेरै लाइनमा बस्न नसक्ने, समय अभाव भएको त्यो वर्गलाई पनि हामी यो अस्पतालप्रति आकर्षित गर्न चाहन्छौँ। यी कुराहरू मैले यहाँ उद्धृत गर्ने अनुमति चाहन्छु। यो आर्थिक वर्ष साउनदेखिको कुरा, म असोज 5 गते आएको थिएँ, त्यसपछिका धेरै कुराहरू मैले समेटेको छु। हामीले चाहिँ नयाँ सेवाहरूमा पोस्ट अपरेटिभ बेडहरू धेरै अपरेसन हुने, 40वटा दिनमा अपरेसन हुने, त्यही भएको हुनाले पोस्ट अपरेटिभ बेड नपुगेर हामीले रिकभरी बेड सुरु गरिसकेका छौँ। अपरेसन गर्दा पश्चात केही समय बिच बिरामीलाई निगरानीमा राख्नको लागि ओटीको साइडमा रिकभरी बेड्स हुन्छ, त्यहाँ बिरामी रिकभर भइसकेपछि, बेहोस गर्ने औषधिबाट रिकभर भइसकेपछि मात्रै वार्डमा सिफ्ट हुन्छ। हामीले रिकभरी बेड सुरु गरिसकेका छौँ। हामीले न्युनेटल भर्खर दिनमा, यो दिनमा 40जना बच्चा जन्मिन्छन् यहाँ। 40जना बच्चाको लागि चाहिँ छुट्टै नर्स होस्, जसले गर्दा त्यो न्युबर्नलाई विशेष केयर होस् भनेर हामीले चाहिँ हामी आफैले 2 हप्ता 3 हप्ता तालिम दिएर न्युनेटल नर्सेसहरू, जुन यो सरकारको कन्सेप्ट पनि छैन र अन्त यो व्यवस्था भएको पनि छैन, यो हाम्रो आफ्नो नितान्त आफ्नो प्रयास हो। र न्युबर्नहरूको लागि विशेष केयर गर्नको लागि हामीले न्युबर्न नर्सेसहरू चाहिँ 8जना लक्ष्य राखिएकोमा अहिले 4जनालाई हामीले काममा लगाइसकेका छौँ। उनीहरू लेबर रुममा हुनुहुन्छ र उनीहरूको विशेष उद्देश्य जन्मेको बच्चाको तुरुन्त चाहिँ सेवा गर्नु रहेको छ। यो हाम्रो नयाँ कार्यक्रम हो। हामीले अस्पतालको सन्दर्भमा बिरामीको सेवा गर्ने सन्दर्भमा इन्डोर फार्मेसी एक्सटेन्ड गरेका छौँ। अन्तर्रोग विभाग हाम्रो छुट्टै फार्मेसीहरू हामी 3 महिना अगाडि सुरु भइसकेको छ र ल्याबको कलेक्सन सेन्टर हामीले छुट्टै बनाएका छौँ। यो पुरानो ल्याबमा भिडभाड भयो भनेर नारायणी विकास ब्याङ्क जुन नचलिकन 4 वर्ष बसेको थियो त्यसलाई चाहिँ हामीले विस्थापित गरेर त्यो ठाउँमा हामीले ल्याब कलेक्सन सेन्टर बनाएका छौँ, जसले गर्दा बिरामीहरूले ल्याबमा स्याम्पल दिने बिरामीहरूले धेरै सुविधा पाउनुभएको छ। र ल्याबमा हाम्रो पहिला जस्तो चाहिँ हाते सिस्टम छैन, हामी पनि कम्प्युटराइज ल्याब इन्फर्मेसन सिस्टम भन्ने डिजिटल सिस्टममा गएका छौँ। त्यसले गर्दा पनि हाम्रो सेवाको स्तरीयता बढेको छ। सामाजिक सुरक्षा कार्यक्रम मङ्सिर 1 गतेदेखि पूर्ण रूपमा मेडिकल कलेजबाट पनि हटाएर चाहिँ सरकारी अस्पतालमा दिएको र यसले अत्यन्त भिडको अवस्था सिर्जना गरेको कुराबाट हाम्रो प्रशासन, अस्पताल प्रशासन र अस्पताल आक्रान्त छ। यसलाई हामीले चाहिँ यसलाई बिस्तारै न्यूनीकरण गर्दै गएका छौँ। हामीले काउन्टरहरू थपेका छौँ, बिल काउन्टर, इमर्जेन्सी काउन्टर र हाम्रो टिकट काउन्टर थपेका छौँ र सबै काउन्टरहरूलाई हामीले इन्टिग्रेटेड गरेका छौँ। बिमाको बिरामी छुट्टै लाइन बस्नु नम्बर नपर्ने जहाँ गए पनि हुने सिस्टम पनि हामीले सुरु गरिसकेका छौँ चैत 1 गतेदेखि। ओपिडीहरूमा टोकन प्रणालीहरू लागू गरिएको छ र टोकन प्रणाली लाग्ने क्रम हामीले सबै ओपिडीमा बढाउँदैछौँ। मेडिकल ओपिडी र अर्थोपेडिक ओपिडीमा भइसकेको छ भने अरू गाइनी ओपिडीदेखि लिएर अरू ओपिडीहरूमा पनि यो विस्तार हुँदैछ। र अनलाइन टिकटिङ सिस्टम हामीले चाहिँ छिटै सुरु गर्न चाहिँ हामी प्रयासरत छौँ र हाम्रो टेक्निसियन इन्जिनियरले टाइम नदिएरमा ढिला भएको छ। सायद वैशाख महिनादेखि हामीले घरमै बसेर वेबसाइट, भरतपुर अस्पतालको वेबसाइट खोलेर टिकट काटेर आएर टिकटमा लाइन लाग्नु नपर्ने व्यवस्था गर्दैछौँ, जसले गर्दा बिरामीले घरमै वेबसाइट खोलेर टिकट काटेर एकैचोटि ओपिडी काउन्टर अगाडि आउन सक्नुहुन्छ र ओपिडीमा आएर टिकट लिन सक्नुहुन्छ। हामी यो वैशाखदेखि यो लागू गर्न लागेका छौँ। र यो वर्ष यो ब्याचलर अफ नर्सिङ प्रोग्राम न्याम्सबाट सञ्चालित छ, त्यसको डिस्कन्टिन्यू भएको थियो र हामीले अथक प्रयास गरेर त्यो प्रोग्राम हामीले फिर्ता ल्याएका छौँ र त्यो कार्यक्रम निरन्तर चलिरहेको छ। र हामीले यो फिजियोथेरापी र स्पाइनल रिहेबिलिटेसनको लागि अलि राम्रो ठाउँहरूको अभाव भएको थियो। अहिले सिटिभिटीले को क्षेत्रीय कार्यालयले छोडेको एउटा बिल्डिङ हामीले प्राप्त गरिसकेपछि त्यो भवनमा हामीले चाहिँ स्पाइनल रिहेबिलिटेसन र फिजियोथेरापी कार्यक्रमहरू सञ्चालन गर्नको लागि हाम्रो सहज भएको छ र त्यसमा पनि हामीले बिरामीहरूलाई सुविधा हुने गरेर नयाँ स्पेस क्रिएट गरेर स्पेसियस ठाउँमा हामीले सारेका छौँ। इमर्जेन्सी पनि हाम्रो 12 बेडमा थियो, यसै पालादेखि हामीले त्यसलाई बढाएर 20 बेड बनाएका छौँ र हामीले यसै महिनादेखि हाई डिपेन्डेन्सी युनिट इमर्जेन्सीको पछाडिपट्टि सबै बिरामीलाई आइसियुमा बेड नपुग्ने भएको हुँदा र अलिकति हाई केयर चाहिने बिरामीहरूको लागि 7 बेडको हाई डिपेन्डेन्सी वार्ड सञ्चालन गरेका छौँ। र आज यस कार्यक्रमको एउटा पार्ट हो कंगारू मदर केयर भनेर चाहिँ भर्खरको न्युबर्न र न्युबर्न मात्रै नभएर चाहिँ 1 वर्ष तलको बच्चाको लागि हामीले कंगारू मदर केयर सकेसम्म 1 महिनाभित्रकै बच्चाको लागि कंगारू मदर केयरको कन्सेप्ट जुन अहिले इन्टरनेसनली आइरहेको छ र हाम्रो देशमा पनि यो बच्चाको केयरमा कंगारू मदर केयरको कन्सेप्ट आएको हुँदा हामीले कंगारू मदर केयर भन्ने युनिट नै खोलेर आज त्यसको समुद्घाटन हामीले आज गर्दैछौँ यसै कार्यक्रमको दौरानमा। र थोरै यो नन मेडिकल कुराहरूको बारेमा थोरै जानकारी गर्न दिनको लागि म अनुमति चाहन्छु। हामीले विगत दसैँपछि मन्थली बुलेटिन प्रकाशित गर्न थालेका छौँ, जसको मुख्य उद्देश्य सूचना अस्पताल धेरै ठुलो भइसकेको, धेरै विभाग, धेरै सेवाहरू भएको हुँदा यसमा सूचनाको प्रवाह यो एउटै द्वारबाट जाओस् भन्ने हेतुले र स्वास्थ्य शिक्षामा का जानकारीमूलक सामग्रीहरू राखेर महिनामा एकचोटि मन्थली बुलेटिन प्रकाशन गर्न थालेका छौँ। यो हाम्रो पहिलो प्रयास हो र नागरिक समाजहरूलाई हाम्रो अस्पतालसँग प्रत्यक्ष रूपमा, अस्पतालका सेवाहरूसँग प्रत्यक्ष रूपमा सरोकार राखेर इन्ट्रेक्सन हुँदै जाओस् र उहाँहरूको फिडब्याक निरन्तर पाइयोस् भनेर हामीले फ्रेन्ड्स अफ भरतपुर हस्पिटल गठन गरेका छौँ। विगत कार्तिक महिनामा नागरिक समाजहरूको बैठकबाट हामीले यो गरेका हौँ र यो फ्रेन्ड्स अफ क्लबले नियमित रूपमा आएर अस्पताल निरीक्षण गर्ने, हाम्रो सेवाहरू निरीक्षण गर्ने र हामीलाई फिडब्याक दिने गरिराख्नु भएको छ। र निकट भविष्यमा उहाँहरूले गार्डन पनि बनाउँदै हुनुहुन्छ अस्पतालमा फ्रेन्ड्स अफ भरतपुर हस्पिटल तर्फबाट। र गार्डनिङको कुरा गर्दा मैले जाहेर गर्न चाहेँ, सत्यसाई केन्द्र भरतपुरले गार्डन सहितको जलधारा स्थापित गरिसकेको छ, जुन 2 महिना अगाडि नै सञ्चालनमा आइसकेको छ। त्यस्तै गरी हामीले अरू हामीसँग सम्बद्ध एजेन्सीहरूलाई पनि यो गार्डनिङ र यसको ब्युटिफिकेसनमा इन्भल्भ गराउने उद्देश्यले हाम्रो खाता सञ्चालन हुँदै आएको कृषि विकास ब्याङ्क, जसको भरतपुर ब्रान्चको हाम्रो शाखा प्रबन्धकज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि करिब करिब 5 लाखको चाहिँ सहयोगमा उहाँहरू आफैले गार्डन बनाउँदै हुनुहुन्छ। यो हाम्रो अहिले गेटबाट छिर्ने बित्तिकै जुन पार्किङ चलिरहेको छ त्यो ठाउँमा आधी भागमा उहाँहरू कृषि विकास ब्याङ्क आफैले पार्क बनाउँदैछ र त्यसको लागि पनि उहाँ यही मञ्चबाट म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर जलधारा बनाएर सहयोग गर्ने संस्थाहरू पनि हुनुहुन्छ। 11 नम्बर वडामा एउटा समूह हुनुहुन्छ महिलाहरूको, उहाँहरूले पनि यो म्याटर्निटी अगाडि जलधारा राखिदिनु भएको छ भने Narayani mid town, rotary club Narayani mid टाउनले पनि यो पानीको सुविधा कम भएको देखेर उहाँहरूले पनि जलधाराको व्यवस्था गरिदिनु भएको छ। म उहाँहरूलाई यसै मञ्चबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिक बिजुलीको कुरा यहाँसँग जोडौँ। यो बिजुलीको इस्यु रहेछ यहाँ हाम्रो अस्पतालमा। यो हटलाइन भनेर राखेपछि सबैलाई हटलाइनको पैसा लिइँदो रहेछ र महिनामा 29 लाख रुपियाँ, 30 लाख रुपियाँ, 28 लाख रुपियाँ हामीले बिजुलीमा पैसा तिर्दा रहेछौँ। यो अति नै धेरै भयो भनेर खोज्दै जाँदा यो सबै हटलाइन नभएको ठाउँको पनि हटलाइनको अनुसार पैसा लिँदो रहेछ र चाहिँ पैसा लिने व्यक्तिसँग हामीले व्यक्ति संस्थासँग यो नर्मल लाइन अनुसार चाहिँ हामीले पैसा लिइँदो रहेछ। त्यसले गर्दा अस्पतालबाट घाटामा परेको अवस्था थियो, हामीले यसलाई दूर गरिसकेका छौँ र हामीले हटलाइन हटाइसकेका छौँ र यो विद्युत प्राधिकरणले 20% मिना दिने भन्ने व्यवस्था रहेछ, त्यो पनि लागू भएर रहन्छ। त्यो पनि लागू गर्दा अहिले हामीले 29 लाख रुपियाँ तिरिरहेको ठाउँमा 10-11 लाखमा हामीले यो व्यवहारबाट मुक्ति पाएका छौँ। यो पनि मैले यहाँहरूलाई सहज जानकारी गराएँ। र यो बनाउने क्रममा सी ब्लक बिल्डिङ जुन हाम्रो चाहिँ इन्भेस्टिगेटिभ ब्लक हो, जुन ट्रमा ब्लक पनि हो, त्यसको 30% काम सकिसकेको छ र 77 साल वैशाखसम्ममा त्यो सी ब्लक जुन अहिलेको बिल्डिङको पछाडिपट्टिको भाग हो त्यो बनिसक्नेछ। त्यो बनिसकेपछि अगाडिका पुराना 20 साल, 13 साल, 32 साल, 26 सालका बिल्डिङहरू सबै भत्किनेछन् र त्यो पुरानो बिल्डिङहरू भएको ठाउँमा हाम्रो गार्डन हुनेछ र हाम्रो चाहिँ मास्टर प्लानले मूर्त रूप पाउनेछ। र बिरामी कुरुवाघर जुन हामीले यो कार्यक्रममा आउँदै गर्दा देख्छौँ देब्रेपट्टि छ, जुन बिरामी कुरुवाघर नेपाल कुनै पनि अस्पतालमा छैन, यो प्राप्त गरेका छौँ हाम्रो अहोभाग्य चितवनवासीको। र बिरामी कुरुवाघर अत्याधुनिक खालको छ र यसलाई हामीले चाहिँ यहाँहरूको सल्लाहले पूर्ण रूपमा उपयोग गर्नेछौँ। यसको उपयोग गर्नु पनि एक वर्षभित्रै पाइएला जस्तो देखिएको छ कामको तीव्रताले गर्दा। यो हामी अत्यन्त खुसी छौँ यो कुरुवाघरको बनाइले पनि। त्यसले गर्दा चाहिँ हामीलाई यो इमर्जेन्सी सेवा चलाउनलाई पनि सायद सजिलो होला भन्ने हामीलाई लागिरहेको छ। र ओसिएमसी महिला हिंसा र लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरूले पनि हाम्रो अस्पतालमा अहिले निकै आकर्षण पाएको छ। यस्तो खालको बिरामीहरू धेरै यहाँ आउनुहुन्छ र उहाँहरूले हामीले चाहिँ एकद्वार प्रणालीबाट हामी स्वास्थ्य उपचार मात्र होइन, कानुनी उपचार र चाहिँ तपाईँको चाहिँ प्रहरीले दिने उपचारदेखि सबै एकमुष्ट उपचारहरू यही केन्द्रमा प्राप्त गर्ने हुँदा यो एकद्वार लैङ्गिक हिंसा विरुद्धको अभियानलाई हामीले केन्द्रको रूपमा डेभलप गरेर यो दिशामा पनि हामीले चाहिँ यो वर्ष उल्लेख्य सफलता प्राप्त गरेका छौँ। नेपालको स्वास्थ्य बिमाको मोडल सक्सेसफुल हुने हो भन्ने कुरामा चाहिँ अलिकति फेरि विचार विमर्श गर्नुपर्ने भएको छ। किनभने अहिले चाहिँ हामीले स्वास्थ्य बिमा भने कार्ड बाँडिएको छ, चितवनमा मात्रै अढाई लाख कार्ड बाँडिसकियो। तर यहाँ कहाँनिर त्रुटि भइदियो भने चाहिँ कार्ड चाहिँ बाँडियो तर अस्पतालको पूर्वाधार, जनशक्तिको विकासमा चाहिँ त्यही रफ्तारमा त्यही प्यारललमा चाहिँ कार्यक्रमहरू आएन, जसले गर्दा म्याच भएन। जनताहरू 2.5 लाख कार्ड पाएर चाहिँ घर र अस्पतालमा आउनुहुन्छ, तर हामीसँग पुरानै पूर्वाधार, पुरानै म्यान पावर र अहिले झन् बजेट नै नआएको अवस्थामा चाहिँ हामीले त्यो ट्याकल गर्नुपर्दा हामीलाई अत्यन्त कठिन भएको छ। र हाम्रो सेवाग्राहीहरू हामीप्रति कति आकर्षित पनि हुनुहुन्छ, किनभने हामीसँग डाक्टरको सङ्ख्या, नर्सको सङ्ख्या, स्वास्थ्यकर्मीको सङ्ख्या, प्रविधि उपकरणको सङ्ख्या उही नै छ र स्वास्थ्य बिमा कार्ड बाँडिएको बाँडिएको छ। अब यसले गर्दा यो असमञ्जस्यताको अवस्था आयो र यसलाई हामीले तुरन्त निराकरण गर्नुपर्छ, नत्र हामीले क्वालिटेटिभ सेवा दिने सन्दर्भमा पनि यसले अलिकति अप्ठ्यारो पारेको छ भने जनताहरूलाई, बिरामीहरूलाई चाहिँ अलिकति बेखुस बनाइरहेको छ। यसमा हामी मात्रै सफल हुन सकेका छैनौँ। र हामी माथि राष्ट्रिय बिमा बोर्डमा कुरा गर्दा पनि उहाँहरू पनि सिक्दै हुनुहुन्छ भन्नुहुन्छ, हामी पनि सिक्दैछौँ। त्यसले गर्दा यो समस्या केही समयमा सोलिडिफाई हुनेछ र तत्कालको लागि चाहिँ यो बिमा कार्यक्रमले अलिक भिड निम्त्याएको छ। यसमा चाहिँ हामी सबैले त्यही अनुसार बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु।
र यो समस्या धेरै पटक भनियो, तर अझ हामीले साह्रै नै दुःख लागेको कुरा चाहिँ ड्रेनेज सिस्टम छैन। आज अध्यक्षजी पनि हुनुहुन्न, मेयरजी पनि हुनुहुन्न, वडाको अध्यक्षजी पनि हुनु भएन। उहाँहरूलाई चाहिँ आज फोन गरेर विशेष अनुरोध गरेका थियौँ, यो सिवेज र ड्रेनेज सुनाउला भनेर। उहाँहरू ड्रेन भन्छ भने आउँदै नआउनु भएको जस्तो लाग्यो मलाई चाहिँ। जहिले पनि ड्रेन छैन, ड्रेन बनाइदिनुहोस् भनेको छौँ। अब बर्खा लागेपछि पानी भरिएर यसको ड्रेन आउटपुट नै छैन, आउटलेट नै नभएपछि अब हामीले कहाँबाट पानी फाल्ने? अब यो बडा समस्यामा छौँ हामी। यसो कुरा मैले चाहिँ अब मेयरज्यू र वडा अध्यक्षज्यू नभए पनि अरू पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई जाहेर गरेँ। र अहिले डाक्टर विजयले भन्नुभयो हामी यो कर्मचारीको, चिकित्सकहरूको, नर्सहरूको चाहिँ यो क्वार्टर व्यवस्था अत्यन्त जीर्ण क्वार्टरहरूमा, 20 सालमा बसेको क्वार्टरहरूमा बसिराख्नु भएको छ। यो आधारभूत आवश्यकता कुराहरू पनि हो। र भित्रै 24 घन्टा सेवा दिँदा, नाइटमा सेवा दिँदाखेरि चाहिँ नि अत्यावश्यक कर्मचारीहरूको लागि यो क्वार्टरले अति नै दुःख दिएको अवस्था र क्वार्टरको लागि धेरै माग गर्दाखेरि पनि नपाएको अवस्था छ। मैले यो पनि केन्द्रीय नेतृत्वसँग जाहेर गरेँ। र हामीसँग इमर्जेन्सी ब्लक छुट्टै छैन, त्यसले गर्दा हामीले चाहिँ यो मेडिकल कलेजहरूले जस्तो इमर्जेन्सी सेवा राम्रोसँग दिन सकेका छैनौँ। त्यसको प्रमुख कारण पूर्वाधार नै हो। पुरानो 20 सालको बिल्डिङमै हामी खुम्चिनु परेको छ। इमर्जेन्सी ब्लकको लागि जति माग गर्दा पनि पैसा आएको छैन। र मदन भण्डारी ट्रमा सेन्टर भनेर 2070 सालदेखि संसदमा दुईचोटि त्यो कार्यक्रम घोषणा भयो, दुईचोटि, एकचोटि 1.5 करोड, एकचोटि चाहिँ 80-90 लाख गरेर पैसा आयो। त्यसको चाहिँ अर्थोपेडिक डिपार्टमेन्टको सामान किनेर ओटी अपरेसनलाई राम्रो बनाउने काम गरियो र त्यसपछि चाहिँ त्यो कार्यक्रम नै हरायो। त्यो कार्यक्रम कता गयो थाहा भएन। मदन भण्डारी ट्रमा सेन्टर चितवनबाट हराएर हेटौँडा गएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर जस्तो लागिरहेको छ। यसमा चाहिँ विशेष ध्यान दिइदिनु हुन म केन्द्रीय नेतृत्वलाई अनुरोध गर्दछु। हाम्रो यो जग्गाको इस्युहरू त यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ। यहाँहरू आफैलाई धेरैपल्ट प्रयास गर्नुभएको छ। सिएमएसको ड्युजको कुराहरू सधैँ क्लियर हुँदैन। सिएमएसको ड्युजको पछाडि सधैँ हामी लागिराख्नुपर्छ, तरै पनि चाहिँ सुनवाई हुँदैन। ल्यान्डको इस्युजहरू चाहिँ यहाँलाई थाहै छ। 31 बिघाको धनी जमिनदार हो हामी, अहिले 10 बिघा मात्रै हामीसँग छ। त्यसले गर्दा चाहिँ हाम्रो वरिपरि अरू जमिनदारहरू आएर चाहिँ हामीलाई घोच्याइरहेको अवस्था छ। यहाँहरूको बारेमा यहाँ जानकार हुनुहुन्छ र यसको पनि निराकरण आवश्यक छ। हामीले सिटिबिटीले प्रयोग नगरेको जग्गा पनि मागेका छौँ र यो दुईवटा बिल्डिङ प्राप्त गरेका छौँ। अरू थप बिल्डिङहरू प्राप्त गर्नको लागि यहाँहरूले सहयोग गरिरहनुहुनेछ भन्ने कुरा म आशावादी छु। र स्वास्थ्य कार्यालयको प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। स्वास्थ्य कार्यालयलाई हामीले चाहिँ बिना कुनै विशेष अन्डरस्ट्यान्डिङ, बिना पेपर 10 गट्ठा 10 धुर जग्गा दिएको हो जनस्वास्थ्य कार्यालय भन्दाखेरि। तर अहिलेको स्वास्थ्य कार्यालय चितवन भनेको न जिल्ला जनस्वास्थ्य कार्यालय हो न जिल्ला स्वास्थ्य कार्यालय हो। उहाँहरूको धेरै चाहिँ कामहरू चाहिँ स्थानीय निकायले लैसकेको हुँदा उहाँहरूलाई मैले एकचोटि जाहेर गरेको थिएँ मौखिक रूपमा। अब उहाँहरूलाई 10 गट्ठा 10 धुर जग्गा चाहिँदैन, उहाँहरूलाई त्यसको आधीभन्दा बढी चाहिँदैन स्वास्थ्य कार्यालयको काम अनुसार। त्यसले गर्दा त्यो बाँकी चाहिँ जग्गा हामीलाई फिर्ता गर्नुपर्छ भनेर मैले आज पुनः यस मञ्चबाट स्वास्थ्य कार्यालयको चाहिँ प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पुनः निवेदन गरेँ। र यो जग्गाको इस्युमा धेरै नजाउँ, यहाँहरूलाई ज्ञात नै छ। गभर्मेन्ट स्टाफ जम्मा 150 बेड अनुसार हो, जबकि हामीले 540 बेड सञ्चालन गरेका छौँ। अरू सबै समितिले धान्न पर्दाखेरि समितिको व्यवहार अत्यन्त बढेको छ। तर पनि हाम्रो काम अनुसार लिएको न्यूनतम शुल्कले पनि अस्पताल चलिराखेको मात्रै हो। त्यसले गर्दा छिटै नै ओएनएम सर्वे गरेर यसलाई 500 बेडको अस्पताल कायम गरिनुपर्छ। त्यो काम भएको छैन, नामाकरण काम मात्रै भएको छ भन्ने कुरो मैले चाहिँ निवेदन गर्न चाहेँ। र समस्याहरू भन्नुहुन्छ भने अहिलेको डाक्टर विजयले भनेको छ समायोजनले ठुलो समस्या पैदा गरेको छ। समायोजनको मनस्थितिमा त्रसित छन् कर्मचारी, डाक्टर, नर्सहरू सबै विगत 6 महिनादेखि। र अहिले चाहिँ झन् सबै यहाँको धेरै उल्लेख्य सेन्सिटिभ कर्मचारीहरूलाई चाहिँ तपाईँको कर्मचारी, डाक्टर, नर्सहरूलाई यो स्थानीय निकाय र प्रदेशमा पठाउने जुन चाहिँ लिस्ट आएको छ, त्यसले गर्दा चाहिँ अस्पतालको सेवा प्रवाह अब यतिकै दिन सकिने हो कि होइन भन्ने कुरामा पनि हामीलाई पुनः झस्काएको छ यो अहिलेको नयाँ नयाँ चिन्ताले। अहिलेको ब्लकबाट पनि अझ हामीले इमर्जेन्सी सेवा विस्तार गर्नलाई प्रायोरिटी 1, प्रायोरिटी 2 र प्रायोरिटी 3 भनेर इमर्जेन्सी सेवाहरू छुट्याउन लागिरहेका छौँ। यो यहाँहरूलाई ज्ञात गराउन चाहन्छु र छिटै नै इमर्जेन्सी ब्लक बन्नको लागि बजेट प्राप्त होला, कार्यक्रम प्राप्त होला भन्ने आशा गर्दछौँ। र पनि फेरि तपाईँको यो धेरै लोडले गर्दा पनि हो कि अलिक कडै, it's all that patients, it's all they are the patients at the heart of all we do. Thank you very much.
अस्पतालको यो 56औं वार्षिक उत्सव हामी सबैका लागि महत्त्वपूर्ण र अलिकति विशेष पनि छ, किनकि विगतका वर्षहरूमा हामी खालि जिल्ला अस्पताल भयौँ, हाम्रो स्तर उन्नति हुनु पर्यो भनेर चाहिँ हामी बोलिरहेका थियौँ र अहिले त्यो हाम्रो माग पुरा भएको छ र यस अस्पतालले विशिष्ट सेवासहितको विशेषज्ञ अस्पतालको नामाकरण प्राप्त गरेको छ। हामी चितवनवासी लगायत छिमेकी जिल्लाको लागि र हामी सम्पूर्ण कर्मचारीको लागि यो खुसीको विषय हो। यसको लागि सहयोग र पहल गर्नुहुने सम्पूर्ण महानुभावहरू, राजनीतिकर्मी, पत्रकार र सम्पूर्ण कर्मचारीहरूप्रति आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा पनि गर्दछौँ। यस अस्पताल सङ्घीय सरकार अन्तर्गत विशेषज्ञ अस्पतालको स्वीकृति पाए पनि त्यस अनुरूप दरबन्दी थप भएको छैन र अघि मेसु सरले पनि भनिसक्नुभयो, त्यो अनुसारको हामीमा चाहिँ बजेट र अन्य सामानहरू, उपकरणहरू र पूर्वाधारहरू पनि थपिएको छैन। बिमा कार्यक्रम र विभिन्न सेवाहरू थप भएसँगै, विभिन्न सेवाहरू विस्तार भएसँगै र बिरामीको चाप पनि बढ्दो छ र त्यो कर्मचारीको अभाव यथावत छ। नर्सिङको हकमा भन्नुपर्दा हामीले एउटा नर्सले कम्तीमा पनि 20 देखि 25 जनासम्म बिरामी हेर्नुपर्ने अवस्था छ। यसरी एकदम चापमा काम गर्नुपर्दा हामीले क्वालिटी सर्भिस दिन चाहेर पनि दिन सकिरहेका छैनौँ। जसरी विशिष्ट अस्पतालको नामाकरण भएको छ, त्यसरी नै हाम्रो अस्पतालमा विभिन्न विशेषज्ञ डाक्टर, विशेषज्ञ नर्सहरू पनि थपिनुपर्छ। अहिले हामी हाम्रो पढाइमा चाहिँ विशेषज्ञता हासिल गरिसकेका छौँ। हामीले अघि भनिसक्यौँ, विभिन्न विषयमा विशेषज्ञता गरेका बिएन, मास्टर्स लेभल गरेका नर्सहरू उत्पादन भइसकेका छन् र तिनीहरूको युटिलाइजेसन हुन सकेको छैन, जुन आफ्नो विशेषज्ञता चाहिँ उहाँहरूले आफ्नो कार्यक्षेत्रमा प्रस्तुत गर्न पाउनु भएको छैन। जस्तै अब पेडियाट्रिक नर्स पढेर पनि हामी त्यही वार्डकोमा रहेर काम गर्न पाएका छैनौँ, किनभने त्यसको लागि छुट्टै दरबन्दी छैन। त्यसको लागि यस्तै विभिन्न कर्मचारीको जस्तै विशेषज्ञ डाक्टर, विशेषज्ञ नर्स, स्टाफ नर्स, मिडवाइफ्सहरूको पनि दरबन्दी थपिनुपर्छ। त्यसको लागि चाहिँ छिट्टै ओएनएम सर्वेको लागि पहल गरिदिनु हुनको लागि म माननीयज्यूलाई पनि यही मञ्चबाट अनुरोध गर्न चाहन्छु। र अन्य समस्याहरू, अस्पतालको समस्या र लक्ष्यहरू मेसु सरले प्रस्तुत गरिसक्नु भएको छ।
मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कसलाई दोष लगाउने अब यो सरकारले? त्यस कारणले यो सरकारले अब सबै कुराहरू विकास निर्माणको कुराहरूमादेखि शिक्षा स्वास्थ्यमा कसैलाई दोष लाएर उम्कने अवस्था छैन। तर सरकार त्यतातिर उन्मुख छैन। सरकार कता रल्मुलेको छ, कता अल्मलिएको छ। मान्य सांसदजीहरू यहाँ हुनुहुन्छ, मान्य सांसदज्यू हुनुहुन्छ, उहाँ विकास प्रेमी नै हुनुहुन्छ, उहाँ गर्न खोज्ने सांसदज्यू नै हुनुहुन्छ। उहाँले झकझकाउनु भएको होला, बोल्नु भएको होला, तर सुनाइ उहीँ पनि नभएको होला। उहाँकै मन्त्रीज्यूले या प्रधानमन्त्रीज्यूले नसुन्नु भएको भन्ने मलाई विश्वास छ। मलाई विश्वास छ। भरतपुर हस्पिटलले पुरानो मेडिकल कलेज भरतपुर मेडिकल के भन्छ हस्पिटल जन्माएको छ, त्यसले पनि फेरि बिरामीलाई नै उपचार दिएको छ। सिटिबिटी यहाँ स्कुल अफ हेल्थ साइन्स स्थापना गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय स्थापना भएको छ यसको जग्गामा। बेला बखतमा मलाई थाहा छैन धेरै कुरा, विजय सुवेदी अध्यक्ष हुँदाखेरि सर्वदलीय बैठकमा म दुईटा बैठकमा आएको थिएँ र करार पत्र पनि मैले हेरेको थिएँ। त्यतिखेर उहाँले पनि गुनासो गर्नुभएको थियो। पटक पटक यी कुराहरू सञ्चार माध्यममा आउने गर्छ, पत्र पत्रिकामा आउने गर्छ। पुरानो मेडिकल कलेजसँग को सम्झौताको विषयमा, भाडा नदिएको विषयमा अहिले पनि मेसुज्यूले भन्नुभएको छ। सिटिबिटीको समस्या म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदा पनि आएको थिएँ। केही समय यहाँ बसेर विद्यार्थी सङ्गठनको बिचमा बसेर सहमति गरेर टुङ्गाइएको छु, अहिले आएको छैन। पटक पटक आउने समस्याको लागि चितवन स्थित राजनीतिक दलहरू, अहिले त स्थानीय तहदेखि सङ्घीय सांसदज्यूहरू हुनुहुन्छ, प्रदेश सभाका सांसदज्यूहरू हुनुहुन्छ, जिल्ला स्तरीय राजनीतिक दल बसेर यो पटक पटक आउने समस्यालाई हामीले किन दीर्घकालीन रूपमा हामीले चाहिँ यसलाई दीर्घकालीन रूपमा हामीले समाप्त बनाउन खोज्दैनौँ। यही नै छ कुरो, किन भन्दा विवाद लिएर खोजिरहेको छ। यो कुरालाई मान्य सांसद कृष्णभक्त पोखरेलले समायोजन गर्दा उहाँको क्षेत्र पर्छ।
के आपत्ति हुन्छ? मान्यज्यूलाई मेरो आग्रह छ, नेपाली काङ्ग्रेस चितवनको तर्फबाट म आग्रह गर्न चाहन्छु, यी सबै कुराहरूलाई कोर्डिनेसन गर्ने, सबै कुराहरूलाई व्यवस्थापन गरेर भरतपुर हस्पिटलको जग्गा भरतपुर हस्पिटलले उपयोग गर्न पाउनुपर्छ। भरतपुर हस्पिटल सरकारी हस्पिटल हो, योसँग सिधै गरिबसँग जोडिएको छ, दलितसँग जोडिएको छ, जनजातिसँग जोडिएको छ, वृद्ध ज्येष्ठ नागरिकसँग जोडिएको छ, निःशुल्क पाउने व्यक्तिहरूसँग जोडिएको छ। त्यस कारणले यसलाई हेर्ने दृष्टिकोणबाट अन्य कुरालाई हेर्ने दृष्टिकोण फरक बनाऊ, राजनीतिक दलले पनि फरक बनाऊ, मान्य सांसदज्यूहरूले पनि फरक बनाऊ, सिडिओ साहब पनि हुन्छ, हामीले सबैले फरक बनायो भने मात्रै यो हस्पिटलले दिएको सेवा सुविधा तल्लो तहसम्म जान्छ। हामी सबैले पनि गर्न खोजेको भन्ने कुराहरू बुझिन्छ, नभए हुँदैन। अहिलेसम्म नबनेको कारण यही नै छ, यहाँ राजनीतिक दलसँग सहमति भएन कि, मान्य सांसदज्यूहरूले चासो गर्नु भएन कि, पटक पटक चितवनकै मन्त्रीज्यूहरू पनि हुनुभयो, मन्त्रीज्यूले चासो गर्नु भएन कि। अब कसैले चासो नगरेर सुख पाइँदैन। अब चितवनवासीहरू पनि टाढा हुनुभएको छ, बुझ्नुभएको छ, कार्यक्रममा मञ्चमा पाउनुभयो भने बोल्नुहुन्छ, मञ्चमा नपाए चिया पसलमा बोल्नुहुन्छ, चोकामा बोल्नुहुन्छ। यो कुराको उठान सबैले गर्छ चितवनवासीले। त्यसकारण यसको समस्याको समाधान गर्न जरुरी छ। मान्यज्यूलाई म आग्रह गर्न चाहन्छु।
ब्याज जुन हामीले 72-73 मा एडमिसन लिएका थियौँ र अहिले पास आउट भएर निस्किनु भएको छ र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विद्यार्थी बहिनी प्रतिभा सेडाई। कृपया बहिनी पुरस्कार लिनको लागि र प्रमाणपत्र लिनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। भर्खरै अहिले फर्स्ट ब्याच चाहिँ पास आउट भएको छ हाम्रो कलेजबाट। सफल हुनुभएको छ बहिनी अस्मिरा विष्ट, कृपया अगाडि आइदिनु होला। र त्यस्तै गरेर थर्ड शुभकामना मन्तव्यकै क्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता श्री तेजेन्द्र खड्काज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यद्यपि यसले 62 वर्ष, यसले यो क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गरेको 62 वर्षभन्दा बढी भइसकेको छ। यो 62 वर्षको अवधिमा यसले धेरै, यो अस्पतालले धेरै उतार चढावहरू भोग्दै आयो। म यही क्षेत्रमा 20 सालदेखि बसोबास गर्दै आइरहेको छु। मैले नजिकबाट यो अस्पताललाई, यो नजिकै यो अस्पतालसँगै जोडिएको मेरो बसोबास भएको हुँदा मैले नजिकैबाट देखिरहेको छु यसका उतार चढावहरू कसरी यो विकास हुँदै आज आए। लामो समयसम्म यो अस्पतालले आफूलाई अस्पतालकै रूपमा स्थापित गर्ने कुराहरूमा धेरै मेहनत गर्नु पर्यो, धेरै किसिमका सङ्घर्षहरू गर्नु पर्यो। पछिल्लो कालमा यसले आफूलाई एउटा स्थापित अस्पतालको रूपमा विकास गर्न सम्भव भयो। खास गरी यो अस्पताल म सम्झन चाहन्छु स्वर्गीय नरबहादुर खाँडलाई, जसले यो अस्पतालको विकासको निम्ति जुन गुरु योजना निर्माण गरेर त्यसको थालनी गर्ने कामको शुभारम्भ गर्नुभयो। त्यसपछि यो अस्पतालले एउटा फड्को लिन, विकासको फड्को लिन शुभारम्भ भएको थियो। त्यस कारणले म स्वर्गीय नरबहादुर खाँडलाई सम्मान गर्न चाहन्छु, स्मरण पनि गर्न चाहन्छु यस सन्दर्भमा। र आज यो अस्पताल यहाँसम्म आइपुग्दा आज केन्द्रीय एउटा विशेषज्ञ सेवासहितको केन्द्रीय अस्पतालको रूपमा यसले आफूलाई विकास गर्न सफल भएको छ। वर्तमान सरकार, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकार, यो सरकारले यसलाई करिब एक महिना अगाडि फागुनमा केन्द्रीय विशेषज्ञ सहितको अस्पतालको रूपमा यसलाई स्वीकृति प्रदान गरेर, क्याबिनेटबाट स्वीकृति प्रदान गरेर भर्खरै प्राप्त गरेको छ। यो खुसीको कुरा हो र म नेपाल सरकारलाई यसै कार्यक्रम मार्फत समारोहमा धन्यवाद पनि दिन चाहन्छु। हामीले हिजोदेखि उठाएका थियौँ कि यो केन्द्रीय रिफरल सेन्टरको रूपमा विकास हुनुपर्छ, यस क्षेत्रकै एउटा नमुना अस्पतालको रूपमा विकास गर्नुपर्छ भनेर जुन ढङ्गले हिजो चितवनका राजनीतिक दलहरू, यहाँका सामाजिक अभियन्ताहरू र सबै यहाँका जनप्रतिनिधिहरूले जुन ढङ्गले हिजोदेखि आवाज उठाउँदै आएका थिए, आज त्यो वर्तमान सरकारले यसलाई स्वीकृत गरेर त्यो आवाजलाई समर्थन गरिदिएको छ, स्वीकृति प्रदान गरेकोमा म धन्यवाद पनि दिन चाहन्छु। सोही अनुसारको दरबन्दी निर्माण गर्ने काम, जनशक्ति निर्माण गर्ने काममा पनि जनशक्तिहरू धर्म स्वीकृति गर्ने काममा पनि वर्तमान सरकारले ध्यान पुर्याउनेछ। त्यसमा सत्तासीन पार्टीको एउटा प्रतिनिधिको हैसियतले हामीले दलको तर्फबाट र चितवनका अरू अन्य राजनीतिक दलहरूका तर्फबाट पनि हामी साझा आवाजका साथ यो सरकार समक्ष यो कुरा पुर्याउनेछौँ। यहाँ माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई पक्कै पनि सरकारसम्म पुर्याउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र पक्कै पनि लामो अवधिदेखि यो अस्पतालले हामीले नजिकबाट हेरेका छौँ कि अस्पताल विकास समितिको दरबन्दी, त्यो पनि पुरै दरबन्दी स्वीकृति छैन, तर पनि यहाँ कर्मचारी राखेर त्यही अनुसारको जनशक्तिहरू नियुक्ति गरेर काम लिनुपर्ने बाध्यात्मक अवस्था विगतमा थियो। अब 500 शैय्याको अस्पताल हुँदा, यो अस्पतालको स्वीकृति हुँदा, यद्यपि अहिले यो 600 शैय्याको अस्पतालको रूपमा यसले काम सेवा प्रदान गरिरहेको छ, तर अब 500 शैय्याको स्वीकृति प्रदान गरिसकेपछि अब यसको यही सोही अनुसारको बजेट प्राप्त गर्ने कुरा आगामी दिनमा अब नयाँ आर्थिक वर्ष आउँदैछ, 2 महिना पछाडि नेपाल सरकारले नयाँ आर्थिक वर्ष आउँदैछ, त्यसको सुरुवात हुनेछ। त्यस
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भरतपुर अस्पताल मलाई लाग्छ मेसु साहब भन्दा पनि धेरै जेठो र नारायणगढ बजारको सुरुवाती अवस्थामै खुलेको अस्पताल र अहिले पनि हुँदा खानेहरूको र आवाजविहीनहरूको उपचार गर्ने थलोका रूपमा यो रहेको छ। हामीले देखिराखेका छौँ दैनिक ठुलो भिड, लामो लाइन र एक हिसाबले बिहान आएर हेर्दाखेरि अस्तव्यस्त, सम्हाल्नै गाह्रो जस्तो उपचार गराउन आउने नागरिकहरूको भिड रहेको अस्पताल हो। त्यसले गर्दाखेरि यस अस्पतालले मलाई लाग्छ उपत्यका बाहिर अत्यन्तै धेरै बिरामी दैनिक रूपमा जाँच गर्नुपर्ने अस्पतालका रूपमा रहेको पनि छ। त्यसले गर्दाखेरि यो अस्पताललाई उपत्यका बाहिरको सरकारी अस्पताल मध्येको पनि अब्बल अस्पताल बनाउनका लागि जुन हिसाबले अहिलेको टिम र विगतको लाग्छ मेसु साहब, विभागीय प्रमुखहरू र त्यहाँभित्र रहेका शाखा महाशाखाका नेतृत्व गर्ने व्यक्तिहरूले अवश्य पनि अहिले गरिराखेको मेहनतमा अझ थप प्रयास, अझ थप प्रभावकारिताका लागि भूमिका निर्वाह गर्न जरुरी देखिएको छ। यहाँहरू लाग्नु भएको छ, यहाँहरूको प्रयास हामीले सराहनीय गर्न लायक छ। अझै पनि समयको सन्दर्भलाई बुझेर, अहिलेको परिवर्तित स्वरूपलाई बुझेर हामीले अगाडि बढ्न आवश्यक छ। अहिले यहाँ तलब नपाएको कुरा र बजेटका कुराहरू जति पनि आयो, मलाई लाग्छ अहिले यो सङ्क्रमणकालीन अवस्था, प्रशासनिक क्षेत्रको सङ्क्रमणकालीन अवस्थाको उपज पनि हो। अस्पतालै कहाँ रहने भन्ने ठेगान नभएपछि बजेट कहाँ विनियोजन गर्ने भन्ने ठेगान नभएकै कारणले यो अवस्था सिर्जना भएको हो। बजेट प्रदेश अन्तर्गत आउने हो कि सङ्घले आफै पठाउने हो कि भन्ने अन्यलताका कारण यी कुराहरू भएका हुन्। मलाई लाग्छ अब त्यो अन्यलको अन्त्य भएको छ। पक्कै पनि अब ती कुराहरू मिलेर जानेछन् भन्ने नै अब हामीले ठानिराखेका छौँ। र साथसाथै अब जग्गा लगायतका थुप्रै यहाँभित्रका कुराहरू छन्, त्यसलाई हामीले विभिन्न राजनीतिक दल, माननीयज्यूहरू, मेयर साहबहरू सबै बसेर सामूहिक रूपमा छलफल गरेर धेरै पटक प्रयासहरू पनि गरेका छौँ। केन्द्रमा पनि मेसु साहब, अध्यक्षज्यू लगायतले थुप्रै प्रयासहरू गरिराख्नु भएको छ र केही सफलता पनि हात लागेको छ र बाँकी कुराहरू आगामी दिनमा सफलता मिल्दै जाने पनि हामीले ठानिराखेका छौँ। त्यसकारणले गर्दछु। धन्यवाद, फेरि पनि नमस्कार।
समिति प्रमुख श्री कृष्ण कुमार डलागटीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भरतपुर अस्पतालको महेन्द्र आदर्श चिकित्सालयको नामबाट लामो समयसम्म जिल्ला अस्पतालको रूपमा स्थापित भरतपुर यो अस्पताल चितवनवासीको अथक प्रयत्नले यो वर्ष यो सरकारले विशिष्ट श्रेणीको सेवा सुविधा सहितको सङ्घीय सरकारको मातहतमा राख्न हामी सबै सफल भएका छौँ। र सबैभन्दा पहिला म यो हस्पिटल केन्द्रीय सरकारको मातहतमा विशिष्टकृत सेवा प्रवाह गर्ने हस्पिटलको रूपमा स्तर उन्नति भएकोमा चितवनका सम्पूर्ण पार्टीका नेताहरू, माननीय सदस्यहरू, नेकपाका अध्यक्ष, स्वास्थ्य मन्त्रीज्यू लगायत हस्पिटलका व्यवस्थापन समिति र यहाँका मेसु लगायत सबैमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। आज यो हस्पिटल 56औं वर्षको तन्नेरी अवस्थामा छ। अब हामीले धेरै काम पनि गर्नु छ र हामीले अहिलेको जुन मान्यता पाएका छौँ त्यो अनुसारको सेवा प्रवाह गर्नु छ। हुन त नेपालको सरकारी हस्पिटलहरूमध्ये मोसोफलका हस्पिटलहरूमा यसको सेवाहरू केन्द्रका नाम चलेका हस्पिटलहरूकै हाराहारीमा यसले जुन सेवा प्रवाह गरेका छ, यहाँ कार्यरत सम्पूर्ण डाक्टर साहबहरूलाई म हार्दिक धन्यवाद, यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र यो हस्पिटल आफैमा धनी हस्पिटल पनि हो। यसका भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा पनि छौँ। यसको बृहत गुरु योजना पनि को कामहरू धमाधम भइरहेको छ। केही समस्याहरू आएका पनि छन्। अहिले हामी सरकार नयाँ सङ्घीय सरकारको नयाँ संरचना र नयाँ अभ्यासले गर्दाखेरि केही समस्याहरू आइपरेका हुन्। तर ढुक्क हुनुहोस्, सरकार बनेको एक वर्ष मात्र भएको छ, 4 वर्ष अझ यो सरकार यो देशको जनताको पक्षमा काम गर्ने समय छ। र भरतपुर हस्पिटलको सवालमा पनि हामी छिट्टै यहाँ माननीय प्रतिनिधि सभाका माननीयज्यूहरू पनि हुनुहुन्छ। आजको प्रमुख अतिथि जो न्याय कानुन र मानव अधिकार समितिको सभापति पनि हुनुहुन्छ र अहिलेको सरकारसँग नजिक रहेर उहाँको बोली बिक्ने नेपालका माननीयज्यूहरू मध्येमा एक पनि हुनुहुन्छ। त्यस्तै गरेर प्रतिपक्ष दलको नेता, प्रतिपक्ष दलका माननीयज्यू र एउटा प्रभावशाली महिला नेत्री उमा रेग्मी पनि हुनुहुन्छ। र हामीले आशा होइन, विश्वास गर्नुपर्छ, हामी अर्को वर्षबाट भरतपुर हस्पिटलको कुनै समस्या हामीले भोग्नुपर्ने र मञ्चमा फेरि आगामी वार्षिक उत्सवमा यो समस्या छ भनेर भन्नुपर्ने दिन सायद नआउला, यो विश्वास गरौँ। र भरतपुर हस्पिटलको यसको स्तर उन्नति, यसका समस्याहरू प्रदेश सरकार र सङ्घीय सरकारलाई अवगत गराउने, यसको समस्या समाधान गर्ने हिसाबमा पनि हाम्रो भूमिका अहम हुनेछ, महत्त्वपूर्ण हुनेछ। यो समस्या हाम्रै समस्या, चितवनवासीको समस्याको रूपले पनि हामी यो समस्यालाई सरकार समक्ष उजागर गर्ने यहाँहरूसँग म प्रतिबद्धता पनि जाहेर गर्दछु।
यस कार्यक्रम यस भरतपुर अस्पतालको 56औं वार्षिकोत्सवमा मलाई बोलाउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा म यस आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अस्पतालको उत्तरोत्तर प्रगतिको यस अवसरमा अस्पतालको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। हामी बडो अन्यलताको बावजुद धेरै अन्यल रह्यो, प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ, मान्यज्यूहरूले, जनप्रतिनिधिहरूले भनिसक्नु भएको छ। यो अस्पतालका बारेमा पहिल्यै पनि अञ्चल अस्पताल यहाँ ल्याउने चितवनवासीहरूको प्रयास भयो, त्यो सफल हुन सकेन र अहिले पनि सङ्घ र प्रदेशमा कहाँ रहने त्यो बडो अन्यलताको बावजुद पनि यो अस्पताल पाँचवटा अस्पतालमध्ये छनौट भएर यसले आधिकारिकता प्राप्त गरेकोमा सर्वप्रथम यहाँको व्यवस्थापन समिति, सुपरिन्टेन्डेन्ट लगायत सबैलाई जो जसले प्रयास गर्नुभयो, हामीले पनि आफ्नो ठाउँबाट प्रयास गऱ्यौँ, सबैलाई म धन्यवाद दिन चाहन्छु। यसमा केही राम्रा, धेरै राम्रा पक्षहरू छन्। यो हस्पिटल वास्तवमा हामी मेची महाकालीको बिचमा छौँ। अत्यन्त आवागमनका दृष्टिकोणले धेरै पहाडतिर पनि पाइक पर्ने, तराईतिरबाट पाइक पर्ने, मेची महाकालीको गाडी यही बाटो गुड्ने अत्यन्त महत्त्वपूर्ण र सबै पक्ष, सबै किसिमको ट्रिटमेन्ट यसमा हुन जरुरी छ। अझै जति छ यसलाई स्तर उन्नति गर्न त्यतिकै अझै बढी आवश्यक छ। यहाँ हामीले सुन्यौँ अस्पतालमा राम्रा कामहरू पनि भएका छन् र केही कमी कमजोरीहरू पनि छन्। बजेटको कमी छ, हामीले सुन्यौँ। भोको पेटले डाक्टरहरूले, स्वास्थ्यकर्मीहरूले पक्कै पनि काम गर्न सक्नुहुन्न।
त्यसकारणले यस्तो अवस्था चाहिँ पक्कै नरहोस्। अहिले अत्यन्त बलियो सरकार छ मुलुकमा। सरकारले स्वास्थ्य कर्मीहरूको, डाक्टरहरूको कुराहरूलाई पनि अत्यन्त प्राथमिकताका साथमा राखेर बजेट विनियोजन गरोस् र यहाँ अरू ठाउँमा रहेका अस्पतालभन्दा यसलाई विशेष ध्यान केन्द्रित किन गर्नुपर्छ भने यसको महत्त्व छुट्टै छ। महत्त्व छुट्टै भएको हुनाले विभिन्न सेक्टरमा चाहिँ यसको ट्रिटमेन्ट हुनुपर्ने आवश्यकता भएका हुनाले एक्सिडेन्ट पनि अब यत्रो हाइवेको मध्यबिन्दु पर्छ, एक्सिडेन्ट पनि बढी भएर आउने गर्छन्। त्यस कारणले यो हस्पिटललाई एउटा नमुनाको रूपमा विशेष व्यवस्थासहित स्तर उन्नति गर्न चाहिँ जरुरी छ। त्यसमा अहिलेको सरकार अत्यन्त बलियो सरकार छ। सरकारको ध्यान आकर्षण हुनेछ, सरकारले गर्नेछ। यदि सरकारको ध्यान आकर्षण भएन, कमी कमजोरी कहाँ भयो भने तपाईहरुले मलाई भन्नुहोला। हामी प्रतिपक्षमा रचनात्मक सहयोग गर्न बसेका छौँ। होइन गरेन भने हामी आवाज उठाउन, त्यहाँबाट आवाज उठाउन पनि हामी चाहिँ पछाडि पर्दैनौँ र यहाँको जनप्रतिनिधिको हैसियतले हाउसमा जे कुरा भन्नुपर्छ यो अस्पतालका निमित्त त्यसमा म पनि पक्कै त्यसमा तयार छु र यहाँहरूले चाहिँ भन्नुहोला। तर अब यत्रो ठुलो मुलुकको हेर्दा सरकारले जसले विशेष पहल गर्यो त्यसलाई चाहिँ नि बढी बजेट दिने र त्यसलाई बढी सुविधा दिने प्रवृत्ति सबै त्यही प्रवृत्ति रहिआएको छ। त्यस कारणले हामीले यहाँबाट राजनीतिक दलहरू, अस्पताल प्रशासनदेखि लिएर हामीले यो यो सेक्टरमा चाहियो भनेर एउटा योजना तर्जुमा गरेर हामीले चाहिँ नि केन्द्रीय सरकारलाई, सङ्घको सरकारलाई प्रस्तुत गर्नु पर्यो र धाइ लाग्नु पर्यो। मैले धेरै पटक मन्त्रालय जाँदा, स्वास्थ्य मन्त्रालय जाँदा मैले हाम्रो मेसो साहबलाई धेरैचोटि देखेको छु। जहिले पनि अस्पतालकै बारेमा कुरा गर्न उहाँ गइरहनु, उहाँसहित डेलिगेसन गइरहेको थियो।
आज सम्मानको कार्यक्रम पनि हामीले राखेका छौँ र त्यो सिएनएमई श्री शारदा राणाज्यू, त्यस्तै गरेर कार्यालय सहयोगी श्री सन्कु गुरुङज्यू शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कि आज यो टिम जुन अहिले सञ्चालक समितिको अध्यक्ष खेम दाजु हुनुहुन्छ, त्यसै गरी मेसु कृष्णप्रसाद पौडेलजी हुनुहुन्छ, उहाँहरूको टोटल टिम र यसको लामो अथक प्रयासबाट सधैँ हामीलाई जो पीडा थियो, हामी हिजो पनि भरतपुर जिल्ला अस्पताल भन्दा जिल्ला अस्पताल थिएनौँ। हेटौँडामा मध्यमाञ्चल क्षेत्रीय अस्पताल वीरगञ्जमा कहाँ कहाँ भए पनि त्योभन्दा डबल स्तरमा हामी थियौँ। यस जिल्लाका बिरामीहरूलाई प्रत्यक्ष रूपमा सेवा पुर्याएका थियौँ भने एक्सिडेन्टल हिसाबबाट त मध्य क्षेत्र भएको कारणले देशभरिका जनतालाई हामीले सेवा पुर्याएका थियौँ। तर हामी निरन्तर वकालत गरेर अहिले हामी एउटा ठाउँमा पुग्यौँ, हामीले खोजेको पहिचान पनि प्राप्त गर्यौँ कि अब काठमाडौँ पछिको देशमा विशिष्टीकृत सेवा दिने अस्पताल कहीँ छ भने त्यो भरतपुर अस्पताल छ भन्ने कुरा हामीले स्थापित गर्यौँ। यो अभियानमा जुट्नुहुने, यसको अगुवाई गर्नुहुने सबै यही अस्पतालका अगुवा साथीहरू, राजनीतिक दल लगायत सबै साथीहरूलाई म बधाई र धन्यवाद पनि टक्राउन चाहन्छु। वास्तवमा चितवन जिल्ला हिजो भन्ने गरिन्थ्यो 76औं जिल्ला, अब 78औं भन्ने होला। 2012-13 सालमा बस्ती बसाउने क्रममा अहिले चितवनमा बस्ती नबसाएको भए अहिले पनि औलो छ भनेर यो गाउँहरूमा सारा जङ्गल भएको भए के हुन्थ्यो होला, कल्पना गरौँ त। आँट हिम्मतका साथ पहाडबाट आउने कुरा र डाक्टर हिरण्यदेव प्रधान भर्खर विदेशबाट पढेर आएको यङ केटा, कल्पना गर्नुहोस् त, जङ्गलै जङ्गल। अनि तरकारी के खाने अरे भने आलु बिहान, अनि बेलुका के खाने, हामी अलगै खान्छौँ, प्याज खान्छौँ भन्ने, आलु र प्याज बाहेक अर्को हुँदैन, बिहान पनि आलु बेलुका प्याज भन्ने, दुइटै एकै थोक त भन्न भएन भनेर मैले भने।
भन्थ्यौँ हामी भनेर डाक्टर हिरण्यमान प्रधान मसँग 5-6 महिना अगाडि मात्रै चितवनमा भेट भएको थियो। पढे लेखेको काठमाडौँको इन्टेलेक्चुअल मान्छे, उनी आएर यहाँ बसे, जमेरै बसे। र त्यो 12-13 सालमा औलो उन्मूलन गर्ने एउटा केन्द्रको रूपमा आएको यो अस्पताल चितवनलाई बसोबासको दृष्टिकोणले अहिले देशकै एउटा नमुना बस्तीको रूपमा यसलाई डेभलप गराउन सफल भयो। त्यसपछि पनि निरन्तर रूपमा यसमा विकास क्रममा विभिन्न नामहरू रहे पनि अहिले हामी सगौरव त्यो दुःख त्यो अप्ठ्यारोबाट पार गर्दै एउटा विशिष्टकृत अस्पतालको रूपमा हामीले यसलाई डेभलप गर्यौँ। चाहन्छु कि यसका पूर्व अध्यक्ष नरबहादुर खाँड, महेनलाल प्रधान लगायतको पुरानो टिमको पनि यसमा ठुलो मेहनत रह्यो। आखिर बाहिरबाट हाम्रो जतिसुकै सहयोग भए पनि भित्र गर्ने तपाईँहरूले हो, परिणाम देखाउने डाक्टर नर्सेजहरूले हो कि तपाईँहरूले असल परिणाम नदेखाएको भए हामी सबैले जतिसुकै सहयोग गरे पनि हुन्थेन। डाक्टर कृष्ण पौडेल र हामीले यो विशेषकृत अदालत बनाउने बेलामा खेम भण्डारी दाजुसँग कुरा भयो कि एकचोटि मन्त्रीलाई ल्याएर नदेखाएसम्म भरतपुरमा यस्तो छ भन्ने कुरा विश्वास पो हुँदैन क्या हो भन्ने लाग्यो हामीलाई। र हामीले अनुरोध गरे मन्त्रीजीलाई, तपाईँ जानुपर्छ चितवन हेर्नुपर्छ। एकचोटि आएर के हेर्नु भएको थियो हाम्रो अस्पतालको सेवा, सबै कोठा कोठा, त्यसै प्रभावित हुनुभयो। भोलिपल्टबाट त उहाँले अरू कहीँ नभए पनि यो चितवनको अस्पताल विशेषकृत अस्पताल हुन्छ भनेर उहाँले चाहिँ घोषणा पनि गर्नुभयो। क्याबिनेटले त्यो काम गर्यो पनि, मन्त्री परिषदले डिसिसन गरेर अहिले हामी प्रक्रियामा छौँ। बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। त्यो हाम्रो प्रयास छ र छिटै मूर्तिकरण हुन्छ। है मेसु साहबले भने जस्तै थोरै अब हेटौँडाले पनि यसमा प्रयत्न गरेका छ भन्ने कुरा छ। हेटौँडा र हाम्रो जोइन्ट प्रयासबाट अब खासै त हामीले एउटा ग्रेटर चितवन बनाउँदा हेटौँडा, नवलपरासी, चितवन, दाउन्ने यताको भाग सबैलाई जोडेर एउटा ग्रेटर चितवन बनाए पनि हुने हो। तर अहिले संविधानमा नभएको कुरा अहिले तत्काल गर्न नसकेको अवस्थामा चितवनलाई नै त्यसको केन्द्रबिन्दु चाहिँ बनाउनु पर्छ भन्ने लाग्दछ। र अहिले विशेष गरी हामी संविधानमा हामीले के लेख्यौँ भने सबै नागरिकलाई बेसिक हेल्थ निशुल्क गर्छौँ है भनेर लेखेका छौँ। र आकस्मिक सेवा, म बुटोल जाँदैछु, बाटोमा एक्सिडेन्ट भयो भने जुनसुकै प्राइभेट अस्पतालमा गए पनि मेरो उपचारलाई डिनाइ गर्न पाइँदैन। म सम्पन्न छु भने ठुलो उपचार छ भने पछि मेरो घर परिवारबाट पैसा लिन चाहिँ पाइन्छ। तर आधारभूत स्वास्थ्य चाहिँ हामी निशुल्क गर्छौँ र आकस्मिक सेवा चाहिँ डिनाइ गर्दैनौँ भन्ने कुरा केमा लेखियो? संविधानमा लेखिया छ। र सो अनुसार हामीले कानुन बनायौँ। 2075 असोजको 3 गते अगाडि नै हामीले कानुन बनायौँ, जनस्वास्थ्य सम्बन्धी ऐन पास गर्यौँ र के भन्यौँ त भन्दाखेरि देखाएको सेवा चाहिँ हामी निशुल्क गर्छौँ भन्यौँ। खोप सेवा, एकीकृत नवजात शिशु तथा बालरोग व्यवस्थापन, पोषण सेवा, गर्भवती सुत्केरी सेवा, परिवार नियोजन, गर्भपतन, मातृ नवजात शिशु सम्बन्धी सेवा, सरुवा रोग सम्बन्धी सेवा र नसर्ने रोग एनसिडी, यहाँहरूलाई थाहा छ। त्यो एनसिडी भनेपछि के के पर्ला एनसिडी भित्र तपाईँहरूलाई थाहा छैन। त्यो सेवालाई पनि हामीले चाहिँ के भन्यौँ भन्दा अब निशुल्क गर्ने सेवा भन्यौँ। मानसिक रोग, ज्येष्ठ नागरिक र सामान्य आकस्मिक सेवा चाहिँ अब हामी सरकारी इन्स्टिट्युसनहरूमा चाहिँ निशुल्क गर्छौँ भनेर हामीले भनेका छौँ। अब त्यो गर्नका लागि राज्यले घोषणा गरिदियो, तर हामीसँग औषधि छ कि छैन, हामीसँग मेन पावर छ कि छैन, हामीसँग त्यो गर्नका लागि इन्फ्रास्ट्रक्चर छ कि छैन, अब यो विषयमा कुनै छुट छैन। एउटा ज्येष्ठ नागरिक हाम्रो भरतपुर अस्पतालमा आयो, मेरो यो सर्जरी गर्नुपर्ने छ गराइदिनुहोस् भनेर भन्दा हामीले यो औषधि ऊ औषधि बाहिर ल्याउनुहोस् ऊ ल्याउनुहोस् भन्ने छुट पनि यो ऐनले दिँदैन। होइन भने उसले यहीँ नजिकै अदालत छ, अदालतमा गएर मुद्दा गरेर पनि यो अधिकार पाउन सक्ने गरी हामीले कानुनको तर्जुमा गरेका छौँ। हामीले के गरेका छौँ कि 100 दिन कुनै घरमा रोजगारी कसैको छैन भने 100 दिनको चाहिँ रोजगारी दिनै पर्ने राज्यले, त्यो काममा ऊ जानुपर्ने। तर दिन सकेन भने चाहिँ 100 दिनको आधा अथवा 50 दिनको चाहिँ बेरोजगार भत्ता छनछनी गनेर दिनुपर्ने भनेर लेखेको छ। अब लोकतन्त्र गणतन्त्र गन्न पर्ने ठाउँमा आएको छ। अब बोलेर पाइँदैन, भाषण मात्रै गरेर हुने अवस्था छैन। अब हामी यात्रा नै अलग छ। अहिले हाम्रा भाषणहरूमा हिजो तपाईँहरूले जिन्दाबाद मुर्दाबाद, कम्युनिस्टको मान्छे आएपछि काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसका मान्छे आएपछि कम्युनिस्टलाई गाली गर्ने, ती दिन सकिए। समायोजनको बेला त मैले यसरी कुरा राखेको डाक्टर साहबहरूको तर्फबाट, तपाईँ जनस्वास्थ्य क्षेत्रका कर्मचारीहरूको तर्फबाट कि एउटा न्युरो सर्जन डाक्टर छ, उनले एकैचोटि 11औं तह त पाउँदैन, 8औं कि 9औं तहमै कतिमा जानुपर्छ? सुरुमा 8औंमै जानुपर्छ। अनि जुम्लाको एउटा गाउँपालिकामा सिफारिस सरुवा गरेर पठाइदिने अरे, के काम लाग्छ? त्यो न्युरो सर्जरी हुन सक्छ? न्युरो सर्जनलाई त कम्तीमा 8-10 जनाको एउटा टिम नभई सम्भव छ? 8-10 जनाको टिम जुम्लाको एउटा गाउँमा पठाउन सकिन्छ? यस्तो नचाहिँदो कुरा नगरौँ। विशेषज्ञ सेवाको हकमा यो नियम लागू हुने छैन। मेरो संशोधन म ल्याऊ यहाँ प्रमाण भन्यो भने म भोलि नै प्रमाण मगाइदिन सक्छु। मैले त बढुवा नखाएसम्म अहिले केही न केही गरेर नपठाए कोही जाने नै भएन। एकचोटि पठाउँ, सरुवा ओपन राखौँ र अनि त्यसपछि एक तह बढुवा खान तलतिर लाग्यो भने त्यहीँ बस्नुपर्ने होइन भने चाहिँ माथि आउन पाउने गरी त्यो प्रबन्धलाई चाहिँ समायोजनको व्यवस्था गरिएको छ। त्यसै गरी।
माननीयज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ र यसको लागि म आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूबाट शुभकामना मन्तव्य राख्दै यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन पनि म अनुरोध गर्दछु र साथै यस कार्यक्रम औपचारिक कार्यक्रम अन्त्य भएपछि हाम्रो भरतपुर अस्पतालको कंगारू मदर केयर युनिट आज उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यसपछि हामी कंगारू मदर केयर युनिट उद्घाटन गर्नको लागि हामी अस्पतालतर्फ लाग्नेछौँ र।
पूर्वाधारहरू विकास गर्नुपर्ने जरुरी छ। त्यो भइरहेको पूर्वाधारले अब आउने च्यालेन्जलाई हामीले फेस गर्न साह्रै कठिन हुनेछ। यो कुरालाई चाहिँ हामीले प्रयत्न गर्नुपर्ने अझै छ। अब यहाँ भएका मध्ये केही जमिनका समस्याहरू, केही सुधारका कामहरू त अगाडि आए, फोहोर व्यवस्थापनको कुरो आएको छ, ल्याबमा केही फरक अवस्था अलिक सुविधायुक्त बनेको छ, त्यसपछि फार्मेसीको स्थितिमा अलि अगाडि आएको छ। हामीले अलिकति भए पनि, थोरै भए पनि आज हामीले चाहिँ सिएमएसबाट मेडिकल कलेजबाट चाहिँ 43,24,500 असुली गर्न सफल भएका छौँ। हामीले प्रतिनिधि जहाँसम्म हामीले 7 बिघा जमिन सिटिभिटीबाट गएकोमा यसलाई केही पहलहरू भएका छन्, केही भवनहरू हामीले प्राप्त गरेका छौँ र त्यहाँ हाम्रा सेवाहरू विस्तार गर्ने क्रम भएको छ। र हामी केन्द्रसँग पुग्यौँ, मन्त्रालयसँग पुग्यौँ, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय हुँदै हामीलाई केही जमिन अब हामी विस्तार गर्ने अवस्था नभएको हुनाले भरतपुरको आवश्यकता, भरतपुर अस्पतालको आवश्यकता बढ्दै जाने र हामी अत्यन्त सङ्कुचन भएर रहनुपर्ने अवस्था भएको हुनाले हामीलाई त्यो केही जमिन चाहियो भनेको छ। यसलाई पोजिटिभली मन्त्रीज्यूहरूले पोजिटिभली हामीले यसलाई अगाडि लान्छौँ भन्नुभएको छ। अब यसलाई अब सबै क्षेत्रबाट यो हिजो भागभन्डा लगाइयो, विभिन्न किसिमका स्वार्थ प्रलोभनमा फसेर यो जमिनलाई खण्डीकृत गर्ने काम गरियो। विभिन्न चाहिँ एनजिओदेखि लिएर गएर विभिन्न किसिमका व्यवसायी व्यापारीहरूलाई चाहिँ यहाँको जनताको सम्पत्ति चाहिँ वितरण गर्ने काम गरियो। अब हाम्रो आवश्यकता पर्दा उहाँहरूले पनि अब यसलाई चाहिँ हामीले हस्तान्तरण गर्ने क्रम गर्नुपर्छ र अब त्यो बिक्री गर्दैछ भन्ने सुनिएको छ, नेपाल सरकारले किने पनि हुन्छ। आज कता चौधरी ग्रुपले कता लिँदैछ अरे भने हल्ला पनि बाहिरमा आएको थियो। त्यसो गर्नुभन्दा नेपाल सरकारले किने पनि हुन्छ। त्यसो गर्यो भनेदेखि हाम्रो चाहिँ के अरे यो प्राङ्गिक क्षेत्र, हाम्रो के अरे चाहिँ कलेज हाम्रो त्यहाँ सञ्चालन हुन सक्ने हुन्छ। विशेषकृत गर्ने पर्ने नेपाल सरकारको जुन सपना छ त्यो सपना पुरा हुन सक्ने अवस्था पनि हुन्छ। सिटिभिटीका को कार्यक्रम पनि हामीले हाम्रो कार्यक्रमभित्र पार्दा पनि हुन्छ त्यो। त्यस कारण चाहिँ जमिन अरू ठाउँमा दिँदा हुन्छ सिटिभिटीलाई। त्यस भएको हुनाले यो मिलाउन सकिने कुराहरू छन्। अब त्यस कारण चाहिँ अबका भोलि अब का दिनमा यी कुराहरूमा पहल गर्नका निम्ति माननीयज्यूहरू नै यहीँ हुनुहुन्छ। त्यस कारण हामीले पनि भन्न पाउने हो। हामीले यो वर्ष धेरै नेताहरूलाई हामीले यहाँ चाहिँ भार भरकम गरेनौँ। भार भरकम गर्दा गत साल मैले सुने त्यो 20-25 लाख लगभग खर्च भयो अरे। अनि यो पटक अब मेसुजीले नै प्रस्ताव राख्नुभयो, मैले पनि यसरी धेरै नगरौँ, आवश्यकता मान्छे बोलाउँ, हाम्रा कुराहरू पुर्याउने कुरा हो, सुनाउने कुरा हो, हामी पर्सनल्ली पनि भेटौँला। अब साह्रै भारी भरकम गर्दाखेरि चाहिँ ठुलो रकम जाने पनि भयो। अब त्यसलाई गर्दाखेरि चाहिँ यसो नगरौँ भनेर हामी 5-7 लाख रुपियाँमा यो हामीले वार्षिक सब सिद्ध्याउँ भन्ने भयो। हामी 20-25 लाखमा लागेन। त्यो पैसा चाहिँ नेपाली जनताको सेवाको निम्ति लाउन सकिन्छ कि भन्ने आशाका साथ हो। नभए धेरै ठुल्ठुला नेताहरू मन्त्रीज्यूको निमन्त्रणै गरिएन भन्ने अहिले चाहिँ हाम्रो एकजना के अरे नेता साथीले भन्नुभयो, त्यसो होइन, त्यो गलत कुरा हो। त्यो हामीले निमन्त्रणा गरेका थियौँ, उहाँसँग सोधेका थियौँ। अब उहाँसँग सोद्धा हामीले चाहिँ उहाँले 22-23 गतेसम्म पर्खन भन्नुभयो, 25 गतेको कार्यक्रम थियो। हामीले अब अर्को नेता पनि हामी चाहिँ त्यो अर्का सशक्त नेताहरूलाई पनि बोलाउन पाएनौँ, मन्त्रीलाई नै बोलाउने भएको हुनाले। त्यसपछि चाहिँ अनि ठुल्ठुला नेताहरूले लिएर आउने, धेरै नेताहरूको कुरा सुन्ने अनि सुझावहरू जो उहाँले राख्नुहुन्छ त्यो सुझावलाई मनन गर्ने, नीतिगत रूपमा हाम्रा हाम्रा दुःख पीडाका कुराहरू राख्ने र उहाँहरूले चाहिँ कहाँ सम्बन्धित निकायमा, मन्त्रालयमा होस् अथवा संसदमा होस्, त्यहाँ बसेर त्यो हाम्रा विषयहरू राखिदिउँ भन्ने हामीले पनि चाहेका थियौँ। तर त्यो विषय भन्दा हामी पर्सनली भेटेर विषय राखौँला भनेको हुनाले त्यो गरिएको हो। हामीले चाहिँ यहाँ अवहेलना गर्ने साना ठुला गरिएका छैनौँ। एकदम चाहिँ अब घिर्सिएर हुँदैन कि फड्को मार्ने भन्ने जुन किसिम छ त्यसो गर्नुपर्नेछ। त्यसो गर्नका निम्ति राज्यले सम्बोधन गर्नुपर्ने, नेतृत्व लेभलहरूले चाहिँ गरिदिनु पर्ने, यहाँ बसेको चाहिँ व्यवस्थापन समितिले या यहाँ बसेको अरू अरू मेडिकल प्र्याक्टिसनरहरूले मात्रै गरेर हुने अवस्था छैन। धेरैको ठुलो अथक प्रयासबाट हाम्रा आवश्यकताहरू प्रकट गर्ने, नेपाली जनतालाई सेवा प्रदान गर्ने कुरा, नेपाली जनतालाई स्वास्थ्यको सेवा पुर्याउने कुरा, हामी यस कम्पाउन्डभित्र आएका जे जति छौँ अहिले के गर्न सक्ने, नीतिगत रूपमा आवाज लाने कुरा, अलिकति बढी मेहनत गर्ने कुरा, अलिकति समयलाई नचोर्ने, अलिअलि समयलाई चोर्ने जुन हाम्रो बानी छ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने, व्यवस्थापन आधी घन्टा एक घन्टा मात्र व्यवस्थापन गरिदियौँ भने हामीले राम्रोसँग चाहिँ त्यसलाई व्यवस्थापन सक्छौँ। तैपनि आज भरतपुर अस्पताल प्रसुतिको लागि चाहिँ मैले सुने राम्रा राम्रा बाहिर के अरे ऊ गरेका हस्पिटल खोलेका डाक्टरहरू पनि आफ्नो परिवारको चाहिँ मान्छे के अरे प्रसुति गर्नु परेको लेभलमा डेलिभरी गर्नु पर्यो भने भरतपुर अस्पताल ल्याउनुहुन्छ अरे भन्ने बाहिर सुने मैले। यो तपाईँहरूले दिएको चाहिँ के अरे सर्भिसको कारणले यो इज्जत आएको हो। अब सरकारी कार्यालय अब मेरै कार्यालय हो भन्ने अनुभूत गराउनु पर्ने आवश्यकता छ। सरकारी भनेको चाहिँ हेला, त्यसपछि नाम चाहिँ सरकारी लिने, बाहिर गएर त्यसको नाफा लिने, बाहिर बसेर भन्ने किसिमको स्थितिबाट अब हामी मुक्त हुन्छ। राज्यले त्यो कुरालाई स्ट्रिक्टली लानुपर्ने जरुरी छ। यो मेरो हो राज्य, यहाँ मैले सेवा प्रदान गर्नुपर्छ भन्ने कुराको अनुभूत गराउनु जरुरी छ। अब यो र अन्त्यमा चाहिँ नयाँ वर्षको यहाँ सबैलाई शुभकामना र आउँदा।